हो। त्यसैले आई कन्ट्याक्टलाई तपाईँहरूले
सिटिइभिटीको अब उहाँ हुनुहुन्छ आदरणीय पूजा म्याम। अब जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ आदरणीय पूजा म्याम। म भने केही समयको लागि गर्छु। हस्।
धेरै धेरै धन्यवाद कृष्ण कँडेल सरलाई। यति मिठो गरेर बोलाइदिएपछि यस स्क्रिनमा नआउने कुरै भएन नि, होइन त? आउनै पर्यो। तपाईँ मुस्कुराउनुहोस्, सारा विश्व मुस्कुराउनेछ, तर तपाईँ रुनुहोस्, तपाईँ एक्लै रुनुपर्नेछ। पुनः नमस्कार, हामी यही सेसनमा छौँ। यही अगाडि र परिचय पनि भइसकेको छ हाम्रो। आज हामी टट प्रशिक्षक प्रशिक्षण कार्यक्रमको कम्युनिकेसन स्किल र पर्सनालिटी डेभलपमेन्टको बारेमा केही समय अबको 8:04 गएको छ र केही समय यसको बारेमा छलफल गर्नेछौँ। र छलफल गर्दा गर्दै एउटा रमाइलो खेलबाट आजको कक्षालाई सुरुवात गरौँ। रेडी हुनुहुन्छ? र रेडी हुनुहुन्छ भने दुवैजनाले, सबैजनाले हात हल्लाइदिनुहोस् त। रेडी हुनुहुन्छ? अब ध्यान दिएर मेरो कुरा सुन्नु पर्यो है। ल, कस्तो गजब है। भिडियो अन गर्नुहोला यो कक्षालाई हजुरहरूले। फेरि मेरो भिडियो अफ भयो भन्नुहुन्न। यो कक्षालाई युट्युबमा पाउनुहुन्छ हजुरले, अनि सामाजिक सञ्जालमा पोस्टेको आजको कृष्ण सरले हाम्रो यहाँ तस्बिर खिचिराख्नु भएको छ। कृष्ण सरले तस्बिर खिच्दै गर्दा फेरि एकछिन पछाडि पूजा म्यामको फेसबुक प्रोफाइलमा भेट्दै गर्दा हजुरहरूले मैले किन अफ गरेँ त होला भन्ने हजुरलाई पछाडि, किनभने संसारमा सबभन्दा राम्रो म आफू हो। जब मैले मलाई राम्रो भन्दिनँ भने किरण कुमारी चौधरी म्याम हजुरलाई राम्रो भन्नुपर्छ भन्ने कसैले लेखेको छ र? छैन। कविता म्याम छ र? चित्रबहादुर बुढा सर, हजुरले हजुरलाई राम्रो भन्नु भएन भने, म हजुरलाई आफूले आफूलाई राम्रो भन्नु भएन भने अरूले हजुरलाई राम्रो भन्नुपर्छ? छैन। त्यसैले हरेक ठाउँमा मैले त के भन्छु संसारमा अरूले पहिला पहिला भन्थेँ, अरूले तपाईँ भनिदियोस् कि नभनिदियोस् आफैमा पाइ भनेर भन्नु भन्ने त्यो उखान। तर अहिले त साँच्चीकै ठिक हो। अरूले तपाईँ भनिदियोस् कि नभनिदियोस् आफूले आफूले आफूलाई त सम्मान गर्नु पर्यो नि, आफैमा पाइ भन्नुपर्छ। त्यसलाई कति कति बेला कसरी गलत तरिकाले परिभाषित गरिएको थियो होला, तर आज मलाई लाग्छ त्यो सही थियो, त्यो सही थियो। त्यसैलाई हामीले फलोअप गर्दै गयो भने त अगाडि बढिन्छ। ल, म भन्दै जानेछु, हजुरहरूले त्यो अनुसार फलोअप। एउटा खेल खेलौँ कि रमाइलो खेल खेलौँ होइन हाम्रो अमर सर, अमराज सर, हामी रमाइलो खेल खेल्छौँ। म भन्दै जाने हुन्छु, मैले जे गर्छु हजुरहरूले त्यो नगर्नु होला, मैले जे भन्छु त्यो गर्दै गर्नु होला है। सुन्नु भएको छ हजुरहरूलाई मैले के निर्देश सुन्नु भएको छ है? ल, सबैजनाले आफ्नो आँखालाई छुनुहोस्, आँखा छुनुहोस्, आँखा छुनुभयो, कान छुनुहोस्, मुख छुनुहोस्, टाउको, घाँटी, घुँडा, घुँडा। ए कविता म्याम, घुँडा भनेको त घाँटी पो भयो त है। यसैले हेर्नुहोस् है, अब यहाँ कस्तो छ भने मैले के भनेको थिएँ, घुँडा छुन भने हजुरहरूलाई, तर हजुरहरूको कसैको घाँटीमा रह्यो। किनभने मलाई तपाईँहरूले हेरिराख्नु भएको थियो, मैले जे गरिराखेको छु बोल्न म बोलेँ हजुरहरूसँग म घुँडा बने, तर मैले के गरेँ, मैले आफ्नो जिउडोलाई छुएँ भनेपछि त हजुरले के बुझ्नुभयो भने मैले बोलिराख्दाखेरि मेरो आवाज हजुरहरूले त्यति बुझ्नुहुने रहेछ र मैले गरेको हाउभाउबाट हजुरले बढी बुझ्नुहुने रहेछ भनेर यो मल्टिपल इन्टेलिजेन्स भनेर बच्चालाई मात्रै होइन रहेछ कि हामी सबैको लागि। हामी त्यति बेला हामीलाई मल्टिपल इन्टेलिजेन्स भनेको के हो भन्ने कुरा थाहा छैन। अनि मेरो बच्चाले पढ्नै मान्दैन, लेख्नै मान्दैन भनेर होइन भवानी प्रसाद सर, हामीले लेख्ने पढ्न पढाउने क्रममा कति कति त्यो कुराहरू गरियो, तर वास्तवमा जन्मिँदै आफूले एउटा स्वभाव लिएर आएको हुन्छ। कोही कोही कुरा हजुरले आफूलाई यसो मूल्याङ्कन गर्नुभएको छ, आफूले केही कुरा गर्दै गर्दा कसैलाई त्यो लेख्नै पर्छ, लेखेपछि सम्झिनुहुन्छ, कसैलाई के गर्नुपर्छ त्यो फेरि हेरेपछि बुझ्नुहुन्छ कि, अनि कसैलाई त्यसलाई छुनै पर्छ। यो विभिन्न मल्टिपल विभिन्न क्षमताका हामी पनि छौँ, बालबालिका मात्रै होइन हामी पनि छौँ। जस्तो अनि अब हामी विभिन्न क्षमताका छौँ भनेका हामी एज अ प्रशिक्षक भएर जाँदै गर्दा हाम्रा सहभागीहरू विभिन्न क्षमताका हुनुहुन्छ कि हुनुहुन्न भन्नु त? अहिले पो यहाँ हामी है शैक्षिक व्यक्तित्व भनेका छौँ, अगाडि हामीले किताब राखेका छौँ, ए ल पढ्नुपर्छ भनेर यत्रो दिन जेसुकै भयो भने 8-9 दिन बिताइसक्यौँ हामीले जागरणको यो सहकार्य होइन। तर पनि त हामी 8-9 दिन बिताउँदै गर्दाखेरि पनि त हामीले विभिन्न क्षमताहरू कति बेला के भएको छ कति बेला भनेपछि त हामी एक दिन प्रशिक्षकको रूपमा जान्छौँ, 2 दिन जान्छौँ, या कुनै दिन हामीले केही मापदण्ड क्राइटेरिया बोलाएर हामीलाई बोलाइएको हुन्छ। त्यो ठाउँमा जाँदाखेरि हाम्रा सहभागीहरू पनि त त्यस्तै विभिन्न खालका हुनुहुन्छ नि त, हो कि होइन?
त्यो हो नि त इन्द्रा म्याम। ती विभिन्न खालका सहभागीहरूसँग मन जितेर लास्टमा कस्तो लाग्यो पूजा म्यामको कक्षा भन्दा ठिकै ठिकै भन्न र गजब लाग्यो भनेर भन्दामा तपाईँलाई भोलि बोलाउने बाटो छ या गोरेटो मेटियो भन्ने कुरा तपाईँकै त्यही जवाफबाट थाहा हुन्छ। त्यसैले गर्दा त्यो ठाउँमा हामी प्रशिक्षक, हामी भनेको प्रशिक्षक भनेको यो यात्रा, प्रशिक्षक प्रशिक्षण यात्रा भनेको बोली बेचेर खाने यात्रा हो। भनेपछि जब हाम्रो बोली नै राम्रो स्पष्टसँग बोल्न भने अब यो यात्रा फेरि यदि प्रशिक्षकलाई मात्रै होइन, एउटा सामान्य किराना पसल गऱ्यो भने पनि त उसलाई पनि त्यस्तै मिठो बोली हुन्छ के, त्यस्तै मिठो बोली हुन्छ। के भएछ भने एक दिन भवानी सरले त सुन्नु भएको होला है, एउटा खुर्सानी व्यापारी र मह व्यापारीको कथा हजुरले सुन्नु भएको होला, सुनाउँदै पनि आउनुभयो, सुन्नु भएको छैन। एक दिन के भएछ भने एउटा उत्तर बाल्य अवस्थाको हाम्रो बुटोल त हजुरलाई थाहा छँदैछ होइन, बुटोलको नजिकै उत्तर बाल्य सोमबारे, हाम्रो मेरो घरदेखि नजिकै सोमबारे बजार लाग्छ। त्यो बजारको नजिकै एकजना उत्तर बाल्य अवस्थाको बच्चा जुन 3 कक्षामा पढ्दै गरेको बच्चा आफ्नो हजुरबासँग सँगसँगै कौसीमा बसेर त्यो सोमबारे बजारको नजिकै भएको दृश्य हेर्दै थियो। सधैँ त्यो स्कुलबाट आएपछि ठ्याक्क त्यहाँ दृश्य हेर्दै थियो। उसको घर अगाडि दुईटा व्यापारीको पसल थियो, एउटा खुर्सानी व्यापारीको पसल थियो होइन स्तुति म्याम, अर्को कसको थियो मह व्यापारीको छ। खुर्सानी व्यापारी त यता तराईतिरबाट हाम्रो भवानी सरको यताको शङ्खनहरतिरको घरतिरबाट ल्याएको थियो भने मह त हाम्रो कविता लामा म्यामको ठाउँतिरबाट आएर यहाँ बसेर बसिरहेका थिए। दुइटै व्यापारीहरूकोमा अब अगाडि दृश्य हेरिराखेको थियो। सधैँ विद्यालयबाट आएर कौसीमा बसेर खाजा खाँदै गर्दा हजुरबासित गफ गर्दै गर्दा त्यो बच्चाको मनमा कौतूहलता जाग्यो। सधैँ हेर्ने गर्छ त्यो खुर्सानी व्यापारीले, खुर्सानी व्यापारीको अगाडि यति धेरै भिड हुन्छ, यति धेरै भिड हुन्छ, अनि नजिकै मह व्यापारीको पसल छ, त्यहाँ कोही पनि छैनन्। ऊ हेरेको हेरै गर्छ। अनि उसको मनमा केही न केही सधैँ त्यस्तो हुने। अनि उसले सोच्यो, त्यो बच्चाले सोच्यो, सधैँ यो खुर्सानी यति पिरो हुन्छ, तब पनि पिरो हुँदा हुँदै पनि यति धेरै भिड छ, त म कति मिठो गुलियो हुन्छ, तर पनि एउटा पनि किन्न मान्छे गएको छैनन्। तर एउटा कुरा नसोच, महँगो भएर होइन है, महँगो होइन, महको पनि आफ्नै ठाउँमा महत्त्व छ, खुर्सानीको आफ्नै ठाउँमा महत्त्व छ। तर त्यो मनको कौतूहलता जागिराख्यो। अनि हजुरबुवालाई सोध्यो, हजुरबुवालाई, हजुरबुवा हजुरबुवा यो खुर्सानी यति पिरो हुन्छ, त्यही पनि त्यहाँ कोही पनि छैन, सबैजना के हुन्छ त्यहाँ लाइन लगाएर बसेका छन्। जब नजिकै त्यो अङ्कलकोमा मह त्यति मिठो हुन्छ, कोही पनि गएको छैन, किन होला हजुरबुवा भनेर सोद्धाखेरि के भन्नुभयो होला हजुरहरूले कल्पना गर्न सक्नुहुन्छ? पक्कै पनि हजुरबुवाले के भन्नुभयो भने, बाबु एकचोटि खुर्सानी बेच्ने व्यक्तिको अङ्कलको नाम के अरे बोली सुन त, कस्तो मिठो गरेर बोलेको छ, पिरो भने मिठो गरेर आउनुहोस् आउनुहोस् ल सस्तो लिएर लिएर भन्दै आउनु जति हुन्छ नि त, उसले यस्तो मिठो गरेर बोलिराखेको थियो। अनि त्यो गर्दाखेरि त्यसको बोली सुन्न पनि खचाखच 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ 20 रुपियाँको खुर्सानी होइन, त्यो बोली सुन्नको लागि पनि उसले बोलेको त्यो भोइस टोन सुन्नको लागि पनि मान्छे खचाखच भएको। नजिकै अर्को व्यापारी थियो, ठुम्म मेरो त सामान महँगो छ राम्रो छ भनेर गमक्क परेर स्माइल पनि नगरिकन परेर त्यो व्यापारी बसेको थियो। त्यो व्यापारी अनि बोल्दै गर्दाखेरि मह कति रुपियाँ किलो भनेर भनेपछि यति रुपियाँ किलो भनेर भन्छ, तर मिलाउनुहोस् भने लान मन लाग्यो लानुहोस्, लान मन लाग्यो नलानुहोस्, जबरजस्ती छैन भनिदिन्छन्। त्यस्तो किन किन्ने नै भए पनि किनिन्न नि हो। त्यो कारणले गर्दाखेरि त्यो उसले हजुरबुवाले बाबु सुन त, जब मिठो मह भए पनि त्यो मह व्यापारी अङ्कलको बोली मिठो नभएको कारणले त्यहाँ गएका छैनन्, खुर्सानी व्यापारीको मिठो बोली छ, त्यसैका कारणले सबैजना पिरो भए पनि के गर्नु छ, त्यहाँ सबै भिड लागेको छ भनेर भनेपछि त हेर्नुहोस् त, अब हामी कस्तो बन्ने, खुर्सानी व्यापारी बन्ने या मह व्यापारी बन्ने? Your choice, हजुरहरूको चोइस। हाम्रो कम्युनिकेसन, हाम्रो पर्सनालिटी, हाम्रो सञ्चार कस्तो बन्ने। एज अ प्रशिक्षक भएर जाँदै गर्दा हजुर बोल्दै गर्दाखेरि हाम्रा सहभागीहरूले खुर्सानी हाम्रो, चाहे हामीले खुर्सानी लिएर जाउँ, हाम्रा विषयवस्तुहरू कस्ता हुन्, तिता मिठा जस्ता हुन्, तर प्रस्तुति गर्ने शैली तपाईँको मिठो भयो भने त्यो महँगो महभन्दा त खुर्सानीभन्दा त महमै छ नि, क्यालोरी पनि छ होइन, सबै कुरा महँगो, पैसा पनि महँगो छ, सबै छ। हामीले त रापिएर तापिएर महँगो बन्नपर्छ भनेर मात्र महँगो बनेर बेच्ने शैली पनि त जान्नु पर्यो नि त।
त्यसैले यही हो, हामी खुर्सानी भए पनि पिरो भए पनि हाम्रो विषयवस्तु यो यात्रा प्रशिक्षण यात्रामा हाम्रो विषयवस्तु खुर्सानी व्यापारी जस्तो बनाएर लिएर जानुपर्नेछ। यो यात्रा यसरी नै हो। यसरी खुर्सानी व्यापारी जस्तो मिठो बनाएर हजुरले लिएर जानुभयो, त्यो बोली भयो भने हजुरको बोली किन्नलाई, भोलि व्यावसायिक यात्रा गर्नलाई, यो प्रशिक्षण यात्रामा तपाईँ यो बजारीकरण गर्नलाई पनि सहज हुन्छ। त्यसैले कम्युनिकेसन जस्तो महत्त्वपूर्ण विषयवस्तु हाम्रो हतियारको रूपमा यो कम्युनिकेसन अथवा प्रशिक्षकको लागि जरुरी छ। यही विषयमा केन्द्रित रहेर मैले आजको कक्षालाई केन्द्रित रहेर आजको कक्षा अगाडि बढाउनु छ। हजुरहरूले मलाई अनुमति दिनुभयो भने मैले केही समय हजुरहरूलाई, मैले 10-15 मिनट समय मागेको थिएँ, यस समयमा मैले थोरै टक्कन टुकुन पारेर मेरो स्लाइड बनाएकी छु। त्यो स्लाइड हजुरहरूको बिच प्रस्तुत गरेर अगाडि बढ्ने थिएँ। हजुरहरूले अनुमति दिनुहुन्छ भने सरस्वतीको प्रतीक थमलाई, यो सरस्वतीको प्रतीक हो है। हामी जहिले पनि वाओ, यति जीवनमा यति गर्नको लागि हामी यहाँ जोडिएका हौँ के सीता अधिकारी म्याम। जीवनमा तपाईँले कसैले पनि तँलाई नराम्रो भने, भर्खरै मैले सीता अधिकारी म्यामलाई मैले सीता अधिकारी म्याम कसरी बस्नुभयो हजुर, ध्यान दिएर बस्नु न भनेर भन्ने बित्तिकै सीता अधिकारीको म्यामले कि त क्लासै लिनुहुन्न कि भिडियो अफ गर्नुहुन्छ, जिन्दगीभरि मेरो कुभलोको कुरा गर्नुहुन्छ कि उहाँले, पूजा म्याम यस्तो भन्नुहुन्छ। तर मैले आहा सीता अधिकारी म्याम कस्तो गजबले बस्नु भएको हजुर, हजुर यसरी पढाइमा अथवा यहाँ सुन्दै ध्यान दिएर सुनेको देख्दाखेरि मलाई अझै अगाडि बढ्ने अथवा अझै प्रस्तुतिकरण गर्ने अझै जोस गरेर यो पर्सनालिटीदेखि म धेरै आभारी छु भनेर मैले भनिदिएँ भने सीता म्याम उतातिर ध्यान दिए पनि ध्यान दिँदी मेरै गुणगान गर्न हुन्छ। त्यही गर्ने हो कि हामीले बेच्ने भनेको हाम्रो कलै हो कि हामीले टन्न भवानी प्रसाद सर, हामीले विषयवस्तु त हामीले विषयवस्तु पढ्नलाई यो किताब पढ्नको लागि एउटा किताब छ, यो किताब पढ्न त पाठ्यक्रम विकास गर्न हामीले पाठ्य पुस्तक त सम्बन्धित हामीले पाइसक्यो, हाम्रो बालबालिकाले पाएकै छौँ नि। हामीले कक्षामा गएर त्यही किताबै पढायो भने हामी शिक्षक के भइयो? त्यसैले त मैले जहिले भने नि प्रशिक्षक होइन, प्रशिक्षक त गर्नै पर्यो। मैले शिक्षकहरूलाई टिचर ट्रेनिङमा जहिले पनि जाँदाखेरि के भन्छ नि, आदरणीय सर म्यामहरू हजुरहरूले आजदेखि पढाउन छोड्नुहोस् भन्दा सबै मक्ख पर्नुहुन्छ के, पढाउन छोड्नुहोस्, वा के भन्नुभयो होइन, व्यवसायिक प्रशिक्षण केन्द्रको ट्रेनर आउनुभयो, ल पढाउनु छोड्नुहोस् भन्नुहोस्, वा गजब भयो भन्नुहुन्छ। तर के भन्नुभयो, पढाउन छोड्नुहोस् तर सिकाउन थाल्नुहोस् भन्नुहुन्छ। अनि सिकाउन थाल्नुहोस् भनेर पढाएका रहेछौँ कि हामीले सिकाएका रहन्छौँ। जब हामी सिकाउँछौँ तब बल्ल अगाडि बढ्छौँ। त्यसैले हाम्रो प्रशिक्षण यात्रामा जब हामी जाँदैछौँ भने पढाउन भन्न अथवा मेरा विषयवस्तु मैले धेरै दिएँ भन्न भन्दा नि कति दिएँ, कति प्रभावकारी दिएँ भन्ने विषयवस्तुमा अगाडि बढ्न थालौँ है। त्यसैले हजुरहरूको यो सरस्वतीको प्रतीक मैले पाइसकेको छु। त्यसैले आजको यो स्किललाई अगाडि बढाउनलाई म अगाडि बढाउँदैछु। कम्युनिकेसन स्किल है, अब यहाँहरूले मिलाएर हेरिदिनुहुन्छ केही क्षणमा, मैले भर्खरै मात्रै यसो बनाएर गरिरहेको सच्चा सञ्चार प्रभावकारी परिणाम कम्युनिकेसन स्किलको बारेमा पहिलो सेसनमा लैजानेछु भने दोस्रो सेसनमा समय रह्यो भने पर्सनालिटी पनि यसैमा कन्भर्ट गर्दै गर्दै जानेछौँ है त। अब यहाँहरूले मेरो परिचय दिइसकेको छु है। अब पहिला त सञ्चार भनेको यो विषयवस्तु महत्त्वपूर्ण खासै छैन, किनकि सञ्चार भनेको के हो भनेर घोक्दै गर्दा भवानी सर यो सञ्चार भनेको परिभाषा हामीलाई आउने हो र परिभाषा हामीले सञ्चार भनेको विचार भनेर आदान प्रदान गरिने प्रक्रिया भनेर जब हामीले यो घोकेर कण्ठ त पार्छौँ, तर त्यही विचार आदान प्रदानै गर्न जानेनौँ भने यो परिभाषा घोकेर काम छ र? छैन, अवश्य छैन। त्यसैले सञ्चार एउटा प्रक्रिया हो, यसलाई हामी धेरै समय लगाउँदैनौँ। यो प्रक्रिया हो, हामीले विभिन्न माध्यमबाट हामीले सञ्चार गर्छौँ। यहाँहरूले चित्रबाट बुझिसक्नु भएको छ। हामीले विभिन्न खालले बोल्नु मात्रै सञ्चार होइन है, बोल्नु मात्रै सञ्चार होइन। मैले यहाँ म नबोले तापनि मैले दिन खोजेको विषयवस्तुहरू हजुरहरूले पाइसक्नु भएको छ। त्यसैले यो परिभाषालाई हामी त्यसरी अब यसैलाई भन्दाखेरि सञ्चार हुनको लागि के भने दुई वा दुईभन्दा बढी व्यक्तिहरूको बिच विचार, सूचना र सन्देशको आदान प्रदान अथवा एक्लै सञ्चार हुनु, सञ्चार लेख्नु सबै कुरा सञ्चार हुनलाई जहिले पनि दुई वा दुईभन्दा बढी व्यक्ति चाहिन्छ। एक्लै त गरिन्छ, लेखिन्छ, तर तपाईँको कुरा अर्कोले जान्नको लागि त कोही न कोही त व्यक्ति चाहियो नि त, दोस्रो व्यक्तिलाई ज्ञान हुनु पर्यो नि, तब बल्ल तपाईँको एक व्यक्तिबाट तपाईँबाट ट्रान्सलेट भएर उता गयो नि त। त्यसैले सञ्चार हुनलाई जहिले पनि दुई वा दुईभन्दा बढी व्यक्तिहरू चाहिँदो रहेछ भनेर छ। भनेपछि अब दुई वा दुईभन्दा धेरै व्यक्तिहरू त चाहियो भने कस्ता कस्ता खालका हाम्रा सञ्चार हुन्छ? हुन त विभिन्न खालका सञ्चार छन्, तर प्रशिक्षकको लागि हामीलाई यति महत्त्वपूर्ण जे जो सञ्चार छन्। अब सञ्चारैको बारेमा पिएचडी गर्न थाल्ने हो भने त भवानी सर होइन, हाम्रो निश्चलता म्याम, यदि हामी सञ्चारकै बारेमा पिएचडी गर्न थाल्यौँ भने त विभिन्न खालका कविता म्याम हामीले सञ्चारका बुँदाहरू ल्याउन सक्छौँ देवेन्द्र सर। तर हामीले जे हामीलाई अहिले निड छ स्तुति म्याम, हजुरले बोल्दै गर्दाखेरि अघि मैले भने नि त, हजुरले बोल्दै गर्दा हजुरले गर्दै गर्दा अब हामीले विविध कुराहरू मिलाउनु पर्छ भन्ने कुराहरू पनि त गरेका थियौँ नि त। हो, त्यस्तै गरेर अब यो सञ्चार हामीलाई एकदम प्रशिक्षकको लागि चाहिने सञ्चार के हो भन्ने विषयमा मैले यहाँ अगाडि जान्छु। एउटा त सञ्चारका विभिन्न थरी प्रकार हुन्छन्, तब तीमध्ये पनि मौखिक सञ्चार। अब मौखिक सञ्चार भयो, गैर मौखिक भयो, लिखित भयो है। अब यो बाहेक पनि छन्, धेरै छन् सञ्चार, तर हामीलाई जे जरुरी छ त्यसलाई हामी अगाडि बढ्छौँ। अब मौखिक सञ्चार है, पहिलो नम्बरमा मौखिक सञ्चार। यो परिभाषा धेरै भन्दा म बोलिराखेकी छु, मेरो मुखबाट जे जे आवाजहरू आएको छ हजुरको कानसम्म पुगेको छ, हजुरहरूले सुन्नु भएको छ। भनेपछि यो के रहेछ, यो के रहेछ भने मौखिक सञ्चार रहेछ, जसको लागि हामी आम्ने सामनेमा छौँ, मुखले बोलेर सुन्ने। दोस्रो गैर मौखिक। अब यहाँ महत्त्वपूर्ण विषयवस्तु यहाँनिर हामी प्रशिक्षकको लागि मुखले त बोलियो, तर बोल्दै गर्दा म बोल्दै गर्दा हजुरको नन भर्बल कम्युनिकेसन महत्त्वपूर्ण बुझ्न पर्ने। हामीले साइकोलोजी पढ्छौँ, साइकोलोजी साइकोलोजी साइकोलोजी, चाइल्ड साइकोलोजी पनि भन्छौँ नि, या त एडल्ट साइकोलोजीको कुरा जरुरी छ, चाइल्ड साइकोलोजी मात्रै न। अब म बोल्दै गर्दा हजुरले मैले बोलेका शब्दहरूलाई कसरी ध्यान दिएर हुनुहुन्छ, मसँग I contact गर्नुभएको छ कि छैन, या कसैले तपाईँसँग बोल्दै गर्दा पटक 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 कसैले घडी हेरिरहेको छ भने यो तपाईँले आफ्नो कन्टेन्ट अगाडि नलैजानु, तपाईँले कति विषयवस्तु दिनुहोस् भयो त्यो महत्त्वपूर्ण, त्यो त्यहीँनिर रोकिदिनु होला। किनकि कुनै पनि व्यक्तिलाई हामी चाहे एडल्ट हौँ, चाहे बालबालिका हौ, चाहे 15 मिनटभन्दा बढी कोही पनि व्यक्ति आनन्दसँग तपाईँको कुरा सुन्न सक्नुहुन्न है। 15 मिनट भएपछि यस्तो आङ तान्ने, यसो आङ तान्ने, यसो मोबाइल नजिक छ भने टाइम कति भयो हेर्ने, अनि अब त्यति पनि भएन भने यसो साथीको यता यता भन्ने, अनि कति बेला हिँड्छ भन्ने, यस्ता क्रियाकलापहरू जब देखिन थाल्छन् त्यति बेला हजुरले के भन्नु पर्यो, अब सोच्नु पर्यो मैले दिन खोजेको विषयवस्तु यहीँ रोक्नुपर्छ र अब मैले केही न केही उहाँलाई इन्भल्भ गराउने कुराहरू हजुरहरूले गर्न सक्नुहुन्छ। जस्तो इन्भल्भ गराउँदै गर्दाखेरि पनि विविध तरिकाहरू छ नि त। हामी खालि अनलाइन मात्रै यो प्रशिक्षक यो सर्टिफाइड ट्रेनर भएपछि त हामीसँग त बकाइदा हामी फिल्डमा गएर ट्रेनर दिनलाई हाम्रोसँग त डकुमेन्ट त भइहाल्छ। त्यसपछि खालि अनलाइन मात्रै दिने हो र होइन नि त। हामी फिजिकलमा जाँदाखेरि कस्ता कस्ता खालका प्रवृत्तिका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू कस्तो हामीसँग देखाउनु भयो। 15 मिनट पछाडि कि जोक्स कि कथा केही नभए हजुरले क्ल्याप भए पनि गराउनु होला। यदि हेर्नुहोस् सबैलाई के गर्नु होला भने हेर्नुहोस् त क्ल्याप गर्नुहोस् है। क्ल्याप गर्दाखेरि जबले यसरी क्ल्याप गर्नुहुन्छ, कसरी यति यति क्ल्याप गर्दाखेरि यसो यसो गर्नुभयो भने यहीँनिर सिकाइदिनुहोस्। हेर्नुहोस् एक दिन कति रमाइलो कुरा, एक दिन नि भवानी सर के भइदियो भने डाक्टर साहबसँग भेट भयो। डाक्टर साहबले के भन्नुभयो, दुईटा डाक्टर साहब र एकजना नजिकै नजिकै बसेर साथी साथी भएपछि त कुराकानी भइहाल्छ नि। अनि सोध्दै गर्दाखेरि डाक्टर साहबले के भन्नुभयो भने, डाक्टर साहब हजुरकोमा को को आउनुहुन्छ नि, कस्तो खालको बिमारीहरू आउनुहुन्छ भन्दाखेरि अनि महिलाहरू आउनुहुन्छ, धेरै मात्रामा महिलाहरू आउनुहुन्छ चेकअप गर्न भन्नुभयो किरण कुमारी सर है। त्यस पछाडि महिलाहरू मात्रै आउनुहुन्छ भन्दा होइन, पुरुष पनि आउनुहुन्छ चित्रबहादुर सर, पुरुष पनि आउनुहुन्छ भन्ने कुरा गर्नुभयो। अनि हजुरलाई त कति सजिलो है, कहीँ गयो ट्रेनिङ दियो अनि आयो कति सजिलो, हजुरलाई पनि त सजिलो छ, अझ हजुरकोमा कस्ता कस्ता सहभागी आउनुहुन्छ भनेर सोध्नुभयो। मैले भने के भने मेरोमा त बच्चादेखि वृद्धसम्म शिक्षित अशिक्षित अर्थात् विभिन्न क्राइटेरियाका जम्मै जस्तो पनि पर्न सक्नुहुन्छ, यो छैन कि यहीँ नै उहाँ नै हुनुहुन्छ भनेर। अनि तपाईँकोमा कसरी आउनुहुन्छ भन्दा महिला आउनुहुन्छ, पुरुष आउनुहुन्छ, महिला पुरुष मात्रै आउनुहुन्छ भनेर सोधेँ। त्यसपछि उहाँले के दिनु, महिला र पुरुष मात्रै हुन्छ, अरू कोही आउनु हुँदैन भन्दा नाइ आउनुहुन्न। किन आउनु? तेस्रो लिङ्गी आउनु रहेछ कि। किन नआउनु नै रहेछ भने उहाँहरूले त के गर्नुहुन्छ, क्ल्याप गर्नुहुन्छ। जब क्ल्याप गर्नुहुन्छ नि 56% रोग चाहिँ हामीलाई लाग्दो रहेछ। त्यही रोग नलाग्कै कारणले गर्दाखेरि के गर्नुहुन्छ, क्ल्याप गर्ने हाम्रा तेस्रो लिङ्गीहरू हाम्रो हस्पिटल डाक्टर साहबकोमा नआउनु रहेछ कि। त्यही कारणले गर्दा हामी एकचोटि जोरदार क्ल्याप गरौँ, क्ल्याप गरौँ हामी है। क्ल्याप गर्ने पनि 1 2 1 2 3 1 2 1 2 3 है, 1 2 1 2 3 यसरी हामी क्ल्याप गरौँ। हेर्नुहोस्, यो जुनीमा हामी महिला भएर जन्मेका छौँ, पुरुष भएर जन्मेका छौँ, यदि हामी क्ल्याप पनि गर्न जानेनौँ भने सराप नलाग्ला, फेरि अर्को जुनीमा फेरि ताली नै बजाउने भइएला फेरि है। जोरदार ताली बजाउनुहोस् यस्तो सबैले जोरदार ताली, जसले गर्दा हाम्रो स्वास्थ्यको लागि पनि के हुन्छ, महत्त्वपूर्ण हुन्छ। अब हेर्नुहोस्, यति कुरा गर्दै गर्दै हजुरले 15 मिनट हुने बित्तिकै क्ल्याप गराइदिनु भयो भने त आँखा यसो गरेका पनि के गर्नुहुन्छ, तपाईँतर्फ हेर्नुहुन्छ नि त, तपाईँतिर ध्यान दिनुहुन्छ, क्ल्याप गराइदिए तपाईँतिर आकर्षक हुनुहुन्छ, त्यो माहौल पनि फरक बन्छ। जब माहौल फरक बन्छ अनि आफ्नो विषयवस्तु दिन सुरु गर्नुहोस्। ठिक छ, यत्नासम्म मैले बुझाउन सकेँ? ल ठिक छ, यत्नासम्म हजुरहरूले बुझाउन सक्यो भने अब हामी थोरै अगाडि बढौँ। अब अगाडि बढ्दै गर्दाखेरि हाम्रो यो गैर मौखिक सञ्चारका कुरा मैले प्रस्तुत गर्दै गर्दाखेरि हेर्नुहोस्, यहाँ विभिन्न कुराहरू हामीले कसैको मुखले कसरी गर्नुभएको छ, उहाँको एक्सप्रेसन कस्तो छ, कसैले यस्तो यस्तो तल गर्नुभयो हात होइन, यस्तो गर्नुभयो, कस्तो गर्नुभएको छ, स्माइल छ कि स्याड छ कि, यो कुराहरूलाई हामीले विशेष गरी महत्त्वपूर्ण हाम्रो यो सिग्नल हो है। तपाईँ कुन अवस्थातिर कुन बाटोतिर तपाईँको प्लेन उडाउँदै जाँदाखेरि पनि तपाईँको गन्तव्य सही छ या छैन भनेर पाइलटले जसरी थाहा पाउनुहुन्छ सुई अनुसार हाम्रो सुई भनेकै नन भर्बल कम्युनिकेसन हो। यो महत्त्वपूर्ण विषयवस्तुलाई हामीले बिर्सिने होइन। बोल्ने कुरा बोलिन्छ, सुनिन्छ, जसरी पनि सुनिन्छ के विषयवस्तु दिइन्छ होइन। भटट्ट तयारी गरेर लगाएका हुन्छौँ नि त, त्यही तयारी गरेर नलगाए पनि स्लाइडमा पढ्ने पनि त्यो पनि गर्छौँ। तर त्यो पढ्दै गर्दा बोल्दै गर्दा यही किताब पनि हुन्छ नि त, यही किताब पढ्ने पनि तरिका हुन्छ। यही किताब पढ्दाखेरि कसैले भटट्ट पढे जस्तै गर्नुहुन्छ, कसैले बोले जस्तै गरेर पढिदिनुहुन्छ के, त्यति फरक हो। तपाईँ त्यो लिएर गएको स्लाइड पनि पढ्नुहुन्छ या बोले जस्तै कुरा गरे, त्यहाँ भएकै कुरा हुन्छ नि त, भएकै कुरालाई तपाईँले त्यही नै पढ्नुपर्छ त, अरूले पढिराख्नु भएको छ, तपाईँले त्यसैलाई बोले जस्तो गरिदिनुहोस् न। त्यो गर्दाखेरि पनि तपाईँले त्यहाँ पढे जस्तो होइन, तपाईँलाई सहज थप सहज हुन्छ कि आफूले दिने प्रेजेन्टेसनमा विषयवस्तु पनि त्यहाँ गएको हुन्छ, तर उहाँले त्यही नै पढ्नुभयो भन्ने जस्तो पनि फिलिङ हुने। यो कुराहरू अपनाउन हामी हाम्रो प्रशिक्षण यात्रामा एकदम जरुरी छ है। अनि त्यस पछाडि अगाडि बढौँ, अर्को लिखित, जस्तो अहिले यहाँ लेखेर मैले स्लाइड देखाइराखेको छु, हजुरहरूले पढ्नु भएको छ। लिखित विभिन्न जस्तो रिपोर्ट भयो, मेमो भयो, इमेल भयो, पोस्ट कार्ड, यी विभिन्न माध्यमबाट गर्न सकिन्छ। यो कुराहरू हामीले लिखित रूपमा लिएर जाने कुरा हो। यो न त्यति धेरै विषयवस्तु भने मौखिक र लिखित र सामान्य विषयवस्तु हामीसँग अहिलेसम्म गरिराखेको भोगिराखेको कुरा भयो। विशेष गरी अब यी माध्यमहरूलाई मध्ये के के हुन् त भनेर भन्दाखेरि जस्तो मौखिक अहिले भने जस्तै यिनै कुरालाई यहाँ बुदागत रूपमा लेखेको छ, विद्युतीय टेलिभिजन भनेर छ। अब हेर्नुहोस् है, अब यहाँनिर सञ्चार यदि राम्रो म प्रेजेन्टेसन गर्छु भनेर त भनिएको छ, तर त्यही अवस्थामा के हुन्छ, हामीलाई विभिन्न चाहँदा चाहँदै पनि हामीलाई यी कुराहरूले हामीलाई अप्ठ्यारो छ, त्यो भौतिक अवरोध हुन्छ होइन। हामीले भौगोलिक दूरी हो हल्ला, साङ्गठनिक र एकदम ती कुराहरूले हामीलाई अप्ठ्यारो गराएको हुन्छ। अर्को कुरा मनोवैज्ञानिक अथवा व्यक्तिगतहरू बुझाइ र विचारधारा र अविश्वास अथवा शङ्का, यो कस्तो हुन्छ भने एउटा कुरा अविश्वास अथवा शङ्का किन आउँछ भने जब तपाईँले अब यहाँ आएर प्रेजेन्टेसन गर्दै गर्दाखेरि आफ्नो परिचय दिनुहुन्छ नि, हो परिचय दमदार हजुरले दिइदिनु भएन भने हजुरको प्रस्तुतिकरण कसैले सुन्नुहुन्न है। यति कुरा गर्नु, तपाईँ आफ्नो तपाईँप्रति शङ्का गर्ने अथवा तपाईँको कस्तो छ, तपाईँप्रति विश्वास गर्ने या नगर्ने, तपाईँको पहिलो प्रस्तुतिको तपाईँको परिचय छ नि, परिचयमा म विगत लामो 17 वर्षदेखि यही प्रशिक्षण यात्रामा काम गर्दै आइरहेको भन्ने बित्तिकै त ओहो 17 वर्ष छ, मैले अब हजुरहरूलाई अहिले मैले हजुरलाई परिचय म सिटिभिटीको प्रशिक्षक भनेर भन्दै गर्दा हजुरहरूले मलाई हेर्ने दृष्टिकोण त फरक भयो नि, भएन त। तर मैले यही म भर्खरै सिक्दैछु, अस्ति मात्रै तपाईँहरूबाट टट सर्टिफाई भएको भनेर भने भने ए अस्ति भर्खर त रहेछ नि, हजुरहरूले मबाट हेर्ने दृष्टिकोण फरक हुन्छ, हेर्ने दृष्टि विश्वास विश्वसनीयता नै फरक पर्छ। जब तपाईँप्रति विश्वास कसैले गर्नुहुन्न भने जति दिन खोजे पनि तपाईँले दिएको कुरा तपाईँतिरै फर्केर आउँछ कि त्यहाँसम्म पुगेकै हुन्न, त्यही सान्जाल कता हराएको हुन्छ। त्यसैले सुरुमा हजुरले आफ्नो परिचय दिने बेला दमदार दिनुहोला, हजुरको आफ्नो अनुभवहरू मजाले बताउनुहोला। जब अनुभवहरू आफ्नो मजाले बताउनुहुन्छ तब तपाईँको प्रस्तुतिकरण तपाईँप्रति विश्वास हुन्छ। जब विश्वास भएपछि विश्वास त हो नि सबभन्दा ठुलो होइन र। हजुरले यति प्रस्तुतिकरण गर्नुहुन्छ अनि विश्वास भएपछि कतिपय कुरा हजुरहरूले कतिको भवानी सर हजुरले अनुभव गर्नुभएको छ कि छैन? हामीले कक्षामा प्रथम भइरहेको विद्यार्थीको वार्षिक कपी हामीले कपी चेक गर्दै गर्दा कहिलेकाहीँ उसले बिगार्यो भने पनि होइन यो विद्यार्थी त अलिक बिगार्ने खालको त होइन, तर बिगार्यो, किन बिगार्यो प्रश्न आउँदैन मनमा? आउँछ नि। हो, के कारणले आयो भने ऊ त गर्ने व्यक्ति हो नि त, मनले विश्वास मान्यो।
त्यो कारणले यो कुराहरूलाई हजुरले विशेष गरी आफ्नो पहिलो चरणमा दमदार आफ्नो के गर्नु होला, परिचय राख्नु होला। परिचय राख्ने बेलामा हिचकिचाइदिनु भयो, अल्मलाइदिनु भयो भने हजुरले के गर्नुहुन्छ, अगाडि बढाउन हजुरको पुरै प्रेजेन्टेसन नै गर्नु। अब दोस्रो कुरा मैले त्यसैमा अर्को कुरा थपेको थिएँ, त्यसैमा छ अर्को कुरा के छ भने यहाँ हेर्नुहोस् है, व्यक्तिगत अवरोध भनेको छ नि, आत्मविश्वास व्यक्तिगत अवरोध। व्यक्तिगत अवरोध विशेष गरी यहाँ कस्तो कस्तो भने मैले झेलेको है, मैले प्रशिक्षण यात्रामा मैले झेलेका अनुभवहरू हजुरलाई सेयर गर्छु। कहिलेकाहीँ हामीलाई ट्रेनिङ गर्नको लागि बोलाइन्छ, जुन ठाउँमा बोलाइएको छ त्यो ठाउँमा बोलाउँदै गर्दाखेरि कविता म्याम, जुन हजुरलाई बोलाएर फोन गरेर बोलाउनु भएको छ जुन आयोजक संस्था नि, संस्थाको भलो चाहनेहरू त धेरै हुनुहुन्छ, तर तपाईँ बोल्दै गर्दा हजुरले एउटा अनुभव गर्नुभएको छैन, हजुरले कुनै राम्रो फोटो पोस्ट गर्दै गर्दा कतिजनाले लाइक कमेन्ट गर्नुभएको छ, तपाईँको घरयासी आफ्ना नातेदारहरू हुनुहुन्छ। यही कक्षाको आज पोस्ट गर्नुहोस् हजुरले, यही स्क्रिनसट गर्नुहोस्, यसैलाई स्क्रिन तपाईँको PRI अनि SC भनेको छ, विन्डोसित त्यो गरेर स्क्रिनसट राख्नु, यही पोस्ट राख्दाखेरि हेर्नुहोस्, आजै मात्रै विचार गर्नुहोस्, त्यो पोस्ट गर्दै गर्दा तपाईँलाई वाउ कङ्ग्रेचुलेसन भनेर कतिजना तपाईँका ठ्याक्कै शुभचिन्तकहरूले तपाईँलाई बधाई दिनुहुन्छ, त्यहीबाट थाहा पाउनुहुन्छ तपाईँको ठ्याक्कै तपाईँलाई कति बनावटी रूपमा कतिजनाले तपाईँलाई सहयोग गर्नुभएको छ देखावटी रूपमा भने तपाईँलाई बोलाएर जुन ठाउँमा जाँदै हुनुहुन्छ त्यो ठाउँमा जसले बोलाउनु भएको छ, सायद प्रहरले बोलाउनु भएको हुन्छ अथवा त्यो आयोजक संस्थाको प्रतिद्वन्द्वी पनि त्यहाँ तपाईँको सहभागी बनेर आइदिनुहुन्छ है। जब प्रतिद्वन्द्वी सहभागी बनेर आइदिनुहुन्छ त्यति बेलामा तपाईँलाई त्यहाँ एकदम अप्ठ्यारो पर्छ हो। त्यो अप्ठ्यारोसँग ट्याकल गर्न हजुरले सक्नुपर्छ है। त्यो ट्याकल गर्ने आइडिया भनेको 5वटा प्रश्न आफ्नो विषयवस्तुसँग सम्बन्धित र केही डिफ्रेन्सेस भए पनि त्यो 5वटा प्रश्न हजुरले टिपेर लिएर जानुहोला, ताकि तपाईँलाई अनकण्ठा रूपमा तपाईँलाई डोमिनेट गर्नको लागि कसैले तपाईँलाई प्रश्न सोध्नुहुन्छ भने तपाईँले त्यही प्रश्न उहाँलाई छोडिदिनु भयो भने उहाँलाई उहाँको उत्तर त आउँदैन। जब उत्तर उहाँसँग आउँदैन उहाँ ब्याक हुनुहुन्छ है। यो कुरा हजुरले अनिवार्य रूपमा गर्नुपर्छ, किनकि विद्यालय व्यवस्थापन समिति चुनावबाट आएको हुन्छ, त्यही प्रहरलाई विद्यालयमा नरुचाउने पनि अरू पनि हुनुहुन्छ। सबैले आहा र हाई होइन, एउटै घरमा त आफ्नै एउटै बाउका छोराछोरी त नमिलेर के हुन्छ, छुट्टाबिन्द भएर बसेको हुन्छ, त्यही सम्पत्तिको लागि अदालतसम्म पुगेका हुन्छन् भने यो त एउटा सामाजिक संस्थामा एउटाको गर्दै गरेको सबैले सपोर्टै गर्नुपर्छ भन्ने छैन नि त। त्यहाँ विविध खालका व्यक्ति हो, त्यो व्यक्तित्वहरू हजुरको कक्षामा हजुरको उसमा क्लासलाई मोटिभेट गर्न होइन, डिमोटिभेट गर्ने उद्देश्य लिएरै आउनु भएको हुन्छ। त्यो अवस्थामा हजुरले उहाँका पछाडि हजुरले उत्तर दिन नथाल्नु होला कृपया। के गर्नु होला भने भवानी प्रसाद सर, हजुरले आफ्नो कन्टेन्ट सुरु त्यही भएर यहाँ हजुरले मेरो प्रस्तुति गर्दै गर्दा हजुरका मनमा लागेका, हामीले यहाँ नियम बनाइएको छ नि, किन सिकाइएको हजुरहरूलाई यो नियम भने मेरो प्रस्तुति गर्दा यदि हजुरहरूका मनमा लागेका जति पनि कुराहरू छन् त्यसलाई लिखित रूपमा हजुरले राख्नुहोला। यस कक्षाको अन्त्यमा प्रश्नोत्तर सेसन हुनेछ, त्यो सेसनमा हजुरले आफ्ना कुराहरू छलफल गर्न सक्नुहुन्छ भनेर हजुरले जब भनिदिनुहुन्छ र कसैलाई पनि बिचमा बोल्नै नदिनु होला। अहिले यहाँ भर्खरै पनि अहिले अनलाइनमा सजिलो छ कि, अनलाइनमा कविता म्याम धेरै सजिलो हो। किन सजिलो छ भने हजुरलाई मैले बोलेको मलाई मन परेन, हजुरको मैले म्युट गरिदिएँ, देवेन्द्र सर मैले म्युट गर्न पाएँ नि, पाइनँ, होस्ट म हुन्छु, मैले पाएँ। अनलाइन सजिलो छ, तर फिजिकलमा कहाँ म्युट गर्नुहुन्छ, कसैको कान बटारेर त भएन, मुख बन्द गरेर भएन, होइन? त्यो अवस्था हामीले ट्याकल गर्नु, त्यति बेलाको अवस्थामा हामीले कसरी समायोजन गर्ने त? अनलाइन जस्तो फिजिकल छैन। फिजिकलमा हामीले आम्ने सामने गएर प्रतिद्वन्द्वी र फेरि उहाँहरूको प्रति उहाँलाई फेरि हतोत्साही गरेर उहाँलाई डोमिनेट गरेर पनि हामीले फेरि भोलि फेरि जानु छ नि त त्यही ठाउँमा, डोमिनेट गर्न त भएन। प्रशिक्षकको फेरि एक दिन जाँदाखेरि किन हामी प्रको तर्फबाट हुने कि हामी अर्को प्रतिद्वन्द्वी, हामी त तटस्थ व्यक्ति हो नि त, होइन? तटस्थ व्यक्ति हो नि त। त्यसैले हामीले कसैको सपोर्टै गर्न छैन, हामीलाई मात्रै आफ्नो आफ्नो सपोर्ट गर्नु छ। एकछिन जाँदाखेरि आहारा वाह बन्न छ नि त हामीलाई। त्यसैले गर्दाखेरि त्यो हामीले ती कुराहरूलाई विशेष गरी हामीले ख्याल गर्नुपर्ने अवस्था हुन्छ है। यो कुराहरूलाई हजुरहरूले ख्याल गर्नुहोला र ती गर्ने ट्याकलहरूलाई 5वटा क्वेसनहरू कमसेकम उहाँलाई राख्नुहोला। बिचमा बोल्नै नदिनु होला है कसैलाई पनि। केही समय यदि बोल्न दिनुभयो भने उहाँबाट फेरि उहाँले गर्नुहोस्। तपाईँले दिन लिएर जानुभएको विषयवस्तु नै के हुन्छ भने पुर्याउनै सक्नु। कहिलेकाहीँ कस्तो हुन्छ नि, 2 घन्टाको सेसन भनेर बोलाउनुहुन्छ हजुरलाई अभिभावक शिक्षामा प्यारेन्टिङ दिनलाई, अनि पुरै पुरै टोलका हुनुहुन्छ, ए त्यो आयोजक उद्घोषक सही भइदिएन भने कति अप्ठ्यारो हुन्छ। उद्घोषकले अब 5 मिनट भनेकोमा यति 1 घन्टा बोल्नुहुन्छ, यति भन्दै मेरा 2 शब्द अन्त्य गर्छु भन्नुहुन्छ, बोलिदिनुहुन्छ, त्यही 15-20 मिनट बोलिदिनुहुन्छ। अनि 15-20 मिनटमा जम्मा 2टा शब्द बोल्या हो त होइन नि, कति धेरै बोल्नुहुन्छ अनि लास्टमा आएर भनिदिन्छ यति भन्दै मेरा 2 शब्द बन्द गर्छु। यसलाई हेर्नुहोस् न, त्यही नै त झुटो छ, त्यही नै झुटो छैन त। बोल्ने बेला 15-20 मिनट बोलिदिने, हामीलाई यहाँ समय नै पुगेको छैन, अनि यति भन्दै मेरा 2 शब्द बन्द गरिदिन्छु भनेर भनिदिनुहुन्छ, अनि त्यस पछाडि के हो भने त्यहीँनिर मिलेन नि त कुरा। त्यस्तो अवस्थामा पनि हामी प्रशिक्षकले गर्ने, अब बोल्नै न उहाँहरूलाई होइन मेरो सेसन पुग्दैन नबोल्नु भन्ने, अनि फेरि त्यस पछाडि 2 घन्टाको सेसन बनेको छ, ढिलो भयो, हाम्रा सहभागी नै बस्दिनन्। त्यस्तो अवस्थामा हामी कसरी जाने त? थोरै दिने मिठो दिने, हाम्रो समराइज गर्न सक्नु पर्यो। मैले दिएका विषयवस्तु सबलक्कै भ्याउनु पर्छ भन्ने होइन। मैले अघि तपाईँलाई यहाँ गर्दै जाँदा मैले स्क्रोल गरेँ नि, ख्याल गर्नुभयो? मैले स्क्रोल गरेँ नि, मैले विषयवस्तु त्यहाँ थिएँ नि, मैले हजुरहरूलाई यो जरुरी पर्दैन भनेर स्वाट्टमाथि लैदिएँ नि। किनकि हाम्रो एउटा स्लाइडमा 100-200 स्लाइड हुन्छ कि, 100-200वटा स्लाइड हुन्छ, या 5वटा स्लाइडका कुरा गर्नुहुन्छ, एउटा स्लाइडमा 200-300, हाम्रो तारा सरको देख्नु भएको छ नि हजुरहरूले, 100-200 स्लाइड एउटैमा हुन्छ। तर एउटा सकिएपछि तपाईँको लास्ट गेम छ भने एउटा स्लाइड खाली राख्नुहुन्छ, त्यसमुनि फेरि अर्को कन्टिन्यू, ताकि जहाँ गए पनि त्यो खोल्न सकियोस् के, होइन? त्यो गर्दाखेरि हजुरलाई ट्याकल गर्न पनि सजिलो भयो। र यदि तपाईँलाई समय पुग्छ भने त्यो दिनुहोस्, समय पुग्दैन भने त्यसलाई स्क्रोल गर्दै समय सट्ठमाथि लैजानुहोस्, त्यो गर्दाखेरि सजिलो हुन्छ। र समराइज गरिदिनुहोस् र निड के छ त्यो समयमा, र त्यो 2 घन्टाको समयमा तपाईँको विषयवस्तुहरू के छ कस्तो छ भन्ने कुरा भन्दा पनि तपाईँले कति महत्त्वपूर्ण दिनुभयो भन्ने कुराले अगाडि बढाइदिनु होला। त्यति गरिदिनु भयो भने तपाईँले सबैको मन पनि जित्न सक्नुहुन्छ। र जसले तपाईँको प्रतिद्वन्द्वीको रूपमा आएको छ, जो डोमिनेट गर्न छ, उहाँलाई नै आहा बनाइदिनु होला, उहाँलाई नै उहाँले यसरी भन्दै पटक पटक उहाँको नाम लिइदिनु होला। जब तपाईँतिर ध्यान दिनुभएको छैन नि अमर शर्मा सर, अमर घिमिरे सर, अब जब ध्यान अमर सरले मतिर I contact गरिदिनु भएन भने मैले अमर सरलाई नाम दिएँ भने अमर सर बाध्य भएर मेरो मुख हेर्न बाध्य हुनुहुन्छ कि, किनकि अब मलाई प्रश्न सोध्नुहुने हो कि भन्ने हुन्छ नि त अमर सर, होइन? त्यसैले चित्रबहादुर सरले अब हेरिदिइराख्नु भएको छ, तर कता हेर्नु भएको छ, साइड देखिएको छ कि चित्र सर हजुरको है, I contact सोझो I contact भएको छैन, हेर्नु भएको छ हजुरले, तर कहाँ हेर्नु भएको छ खै कुनि कता हेर्नु भएको छ, तर त अर्को डिभाइसमा हेर्नु भएको रहेछ कि, अर्को डिभाइसमा हेर्नु भएको छ। हेर्नुहोस् त, त्यसरी हेर्दै गर्दा तपाईँले जहिले पनि यी कुराहरूलाई विशेष गरी हामीले ख्याल गर्नुपर्ने कुराहरूलाई तपाईँले आफू कसरी प्रस्तुतिकरण गर्नुहुन्छ भन्ने कुरा अगाडि, र जरुरी छैन भने अगाडि। अर्को भाषागत अवरोध र अर्थ, तपाईँले एउटा बोल्नुहुन्छ त्यो ठाउँमा भाषा अर्को पर्छ, अर्थको अनर्थ सुनिन्छ। यी कुराहरूलाई हजुरहरूले विशेष गरी ख्याल गर्नुहोला। अरू केही नभए पनि जहाँ जानुहुन्छ, जुन ठाउँमा तपाईँलाई बोलाइएको हुन्छ त्यो ठाउँमा धेरै शब्दहरू नजान्नुहोला, नसिक्नुहोला, सम्भावना छैन, सके त जाने राम्रो होइन र। हामी नेपाली भाषा, नेपालीले नेपाली भाषा मात्रै जान्नुपर्छ भने कोही लेखेको छ र? कोही पनि लेखेको छैन नि त। तर हामीले धेरै भाषा जान्छ, तर एकैछिन बोलाउँदै गर्दा अब मैले हजुरहरूलाई यही समयमा भोजपुरीमा मजाले मैले हजुरहरूलाई क्लास दिन सक्छु, किनकि म भोजपुरी समुदायमा मजाले क्लास दिएर मलाई भोजपुरी मजाले आउँछ, थारू भाषा आउँछ, म भोजपुरीमा बोल्न सक्छु, म हिन्दीमा हजुरहरूलाई क्लास दिन सक्छु। मैले त्यो आफ्नो भाषा अनुसार अब भोजपुरी ठाउँमा जाँदै गर्दाखेरि मैले त्यहाँको भाषाले नमस्कार गरिदिएँ भने कस्तो खुसी हुनुहुन्छ, आत्मीयता बढ्दै गर्छ। सकेसम्म अरू धेरै भाषा होइन, यदि तपाईँ फरक समुदाय जसले फोन गरेर बोलाउनुहुन्छ हजुरलाई, अब भवानी प्रसाद सरले मलाई बोलाइदिनु भयो भने भवानी सर हजुरको जुन विद्यालय छ त्यो विद्यालयको प्राङ्गणमा अथवा नजिकमा त्यहाँ बाहुल्यता कुन भाषाको रहेको छ भनेर सोधियो भने त्यहाँका अभिभावक कुन बाहुल्यता हुनुहुन्छ भने जुन भाषाको हुनुहुन्छ होइन, त्यो भाषाको बाहुल्यताको नमस्कार भन्ने शब्द मात्रै किन उहाँलाई सोध्नुपर्छ र? गुगलमा खोजे त जति पनि पाइन्छ नि त। त्यहाँ नमस्कार भन्ने शब्द गर्दै गर्दा त्यो भाषामा गरिदिनु भयो भने ओहो उहाँ त हाम्रो भाषा बोल्नुभयो नि भन्नुहुन्छ। सक्नुहुन्छ भने त्यतिसम्म गर्दा अझै हजुरप्रति आत्मीयता बढ्छ। यो कुराहरूलाई, भाषागत कुराहरूलाई सकेसम्म हामीले बोल्ने भाषाहरू अर्थको अनर्थ नलागोस्, त्यस्ता खालका भाषाहरू हामीले प्रयोग गर्नुपर्छ है। ती कुराहरूलाई हामीले जानिरहेका छौँ, गरिरहेका छौँ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने हामी जाँदै गर्दाखेरि ठुलो ठुलो भद्दा हेर्नु कमजोर योजना ठुलो ठुलो हल हुन्छ, अनि मान्छे हुनुहुन्छ यति ठुलो, अनि हाम्रो आवाज कहाँ थर्किन्छ थर्किन्छ, आवाजै त्यसै आफै आवाज होइन। खाली कोठामा बोल्यो भने आफ्नो आवाज थर्केर कस्तो हुन्छ, हो त्यस्तै जस्तो हुन्छ होइन। यी कुराहरू पनि हामी प्रशिक्षकहरूले के गर्नुपर्छ, ती कुराहरूलाई व्यवस्थापन गर्न केही समय पछाडि पहिल्यै गएर हामी सकेसम्म उद्घोषक त हामी 1 घन्टा अगाडि नै जाने भन्छौँ र प्रशिक्षक पनि हामी गएर आफ्नो साउन्ड सिस्टम, यदि हामीले कहिलेकाहीँ कस्तो हुन्छ नि कम्प्युटरबाट गर्छु भनेर गएका हुन्छौँ, त्यहाँ गएर प्रेजेन्ट पावर पोइन्टले कामै गर्दैन के, तपाईँको जुन ल्यापटप छ त्यसलाई कनेक्टेडै गर्दैन। त्यो अवस्थामा हजुरले के गर्नु, विकल्प सोच्नु पर्यो नि। विकल्प के सोच्नुपर्छ भने जहिले पनि हजुरहरूलाई के भन्छ, यो युनिकोडमा प्रयोग गर्नुहोस् भनेर भन्ने कारण किन हो भने त्यसैको लागि हो। यदि हजुर युनिकोड अहिले विशेष धेरै ठाउँमा युनिकोड प्रीति फन्डमा गयो भने ASDFG भनेर जस्तो आउँछ अर्को कम्प्युटरमा जाँदाखेरि, अनि उता मान्छेले आएर कुरो गरिसके, अब स्टार्टिङमा प्रशिक्षक भनेर टुवा परेर सबै हेरिराखेको छन्, प्रशिक्षकको यता कामै चल्दैन। पहिल्यै जान पर्यो, पहिल्यै गएर मान्छे आउनभन्दा पहिला आएर त्यो डिभाइसमा आफ्नो स्लाइड हालेर सो गरेर हेर्नु पर्यो। कतिपय ठाउँमा मलाई कति धेरै अप्ठ्यारो परेको छ कि मैले भोगेको अनुभव हजुरहरूलाई सेयर गरेँ। कस्तो भएको छ भने जस्तो कहिलेकाहीँ हाम्रो ल्यापटप अलिकति जस्तो स्क्रिन टचवाला ल्यापटप लिएर जानुभयो भने, अहिले हाई क्वालिटीको लिएर जानुभयो भने त्यो प्रोजेक्टरले तपाईँको त्यो क्याचै गर्दैन। त्यही ठाउँमा त्यही हलमा होटलमा गएर कार्यक्रम सञ्चालन गरेर त्यही होटलमा सबै कार्यक्रम सञ्चालन गरेको मेरो ल्यापटपले त्यहाँ कनेक्टेडै गर्दैन। हेर्नुहोस् है, यस्तो अवस्थामा म कति कस्तो हुन्छ, प्रशिक्षकलाई जब तनाव सुरु हुन्छ नि त, तनाव भएपछि प्रशिक्षकले के दिन्छ, त्यो अवस्थामा विकल्प हामीले के सोच्नु पर्यो भने हामीसँग पेन ड्राइभ, प्रशिक्षकसँग जनै जस्तै शिक्षकसँग रातो कलम भए जस्तै प्रशिक्षकसँग पेन ड्राइभ अनिवार्य राख्नु होला। पेन ड्राइभ बिना कहीँ नहिँड्नु होला है। यदि तपाईँलाई प्रशिक्षक अब सबै कुरा, अर्को कुरा प्रशिक्षकको झोलामा एउटा मार्कर, मेटाकार्ड अनि न्युज प्रिन्ट अनिवार्य प्रशिक्षकको झोलामा राख्नु होला है। कहिलेकाहीँ कस्तो हुन्छ, जुन ठाउँमा तपाईँ जानुहुन्छ नि, जुन ठाउँमा तपाईँ ए म त दण्ड दिन्छु भनेर जानुहुन्छ, त्यहाँ त लाइनै हुँदैन त। अब के गरेर दिने, विकल्प सोच्नु परेन। त्यति बेला त्यही झोलाबाट तपाईँ ढुक्क परेर त्यहाँ सामग्रीको रूपमा पनि मगाउनु भएको हुन्न। त्यो अवस्थामा तपाईँले के गर्ने, ला मैले दिन सकिनँ भन्नुभयो भने त फेरि तपाईँलाई बोलाउँदै बोलाउनु, विकल्प झोलाबाट निकाल्नु पर्यो नि। पछि तपाईँलाई जति लागेका सामग्रीहरू त पछिबाट के अरे उताबाट पैसातिर थप्दै हुन्छ, कतिपय खर्च पनि गर्नुपर्छ कि आफ्नो ठाउँमा परिस्थिति अनुसार। एक सेट मार्कर अनि तपाईँको व्हाइट बोर्ड मार्कर, त्यसपछि न्युज प्रिन्ट, यस्ता यस्तै कुराहरू हजुरहरूले मेटाकार्ड, एक प्याकेट मेटाकार्ड हजुरहरूले आफ्नो ब्यागमा अनिवार्य, अनि पेन ड्राइभ आफ्ना ब्यागमा अनिवार्य राख्नुहोला, ताकि पेन ड्राइभमा निकालेर अर्को ल्यापटपमा, होटेलवालाले दिन्छ नि त ल्यापटप त केही समयको लागि, उसको ल्यापटपमा राखेर अनि आफ्नो कार्यक्रम सञ्चालन गर्न सकिन्छ। हेर्नुहोस् है, यस्ता अप्ठ्याराहरू फिजिकल कक्षा सञ्चालन गर्दै गर्दा मैले भोगेका अनुभवहरू, ताकि तपाईँहरूले भोग्न नपरोस्। यी कुराहरू तपाईँलाई अप्ठ्यारो भयो भने भोलि बिहान तपाईँप्रति गर्ने विश्वास कम हुन सक्छ। त्यसैले यी कुराहरूलाई हजुरहरूले केही समय अथवा हामी समयमा नै पुगेर 1 घन्टा अगाडि पुगेर आफ्ना डिभाइसहरू चेक गर्नुपर्ने एकदम जरुरी छ। अब अर्को कुराहरू, अब सञ्चार सिपका कुराहरू भयो। सञ्चार भनेको के हो त बुझियो, र भनेपछि सञ्चार सिप के हो भनेर सञ्चार अघि भने जस्तै हेर्नुहोस् त, यो कुरा धेरै धेरै कुरा विश्लेषण गर्ने मैले यहाँ देखाएँ, हजुरले सिकिसक्नु भएको छ। 7% म बोल्दा बोल्दै हजुरहरूले सुन्नुभयो, जम्मा 7% बोल्नुहुन्छ। 7% हजुरले बुझ्नुभएकै कारणले त मैले घुँडा भन्दाखेरि हजुरले दारी छुनु भएको हो नि त, होइन? त्यसैले गर्दाखेरि अर्को 38% भोइस टोन र मोडुलेसन अथवा पज अनुसारले गर्नुहुन्छ भने 55% हजुरको एक्सप्रेसन अथवा तपाईँको बडी एक्सप्रेसन अनुसार यो यति छ नि, यो यति अनुसारले तपाईँको हुन्छ। अथवा सञ्चार सिप भन्नाले ती क्षमता र योग्यतालाई जनाउँछ जस्तो व्यक्तिलाई अरूसँग प्रभावकारी रूपमा संवाद गर्न सक्षम बनाउने अथवा यी व्यक्तिगत र जसलाई पनि खालि प्रशिक्षकलाई मात्रै जरुरी पर्छ भन्ने होइन है। यो सिप, सञ्चार सिप एउटा व्यापारीको लागि पनि जरुरी छ, हरेक व्यक्तिको लागि जरुरी छ। अब दोस्रो कुरा हेर्नुहोस्, सञ्चार सिप भनेको प्रशिक्षक यदि हुने हो भने यो छ नि, यो नाचेको नाचै गर्नु पर्यो है। अनि हजुरले यस्तो गरेर अघि बोल्दै गर्दाखेरि थापक्क यहाँ त्यो गम लाएर फेभिकलले चप्काउने हो र होइन नि, यो त हाम्रो के गर्नु परेन। र यो छ नि, यो कम्मरबाट माथि के गर्नु पर्यो, स्प्रिङ जस्तो हल्लिनुपर्छ है। ल एकछिन हामी नाचौँ भन्ने, अनि प्रशिक्षक म त प्रशिक्षक भनेर परेर गमक्क परेर अनि पकेटमा हात लाएर बस्यो भने कोही आउन्न हाम्रो क्लासमा, कोही रमाइलै गर्दैन। कमसेकम यो कमरलाई नाच्न आउँदैन, ठिक छ, स्टेप आएन, तपाईँले यो कुमर लाउनु त आउँछ नि, यसो यसो गरिदिनु त सक्नुहुन्छ, अरू नाचिहाल्नुहुन्छ नि त होइन। अनि रमाइलो गरिदिनु, तपाईँ म्युजिक लाएर एकछिन एकछिन हल्लिनु, वा प्रशिक्षकको नाच्नु आहा भन्दै अझ सेल्फी हाल्न फोटो खिच्न भनेर नजिक नै तपाईँ यो नै नहल्लाइदिनु भयो, यति यति नहल्लाइदिनु भयो भने त कामै छैन। र तपाईँको यति छ नि कालो गोरो दायाँ बायाँ जस्तो होस् मतलब छैन, तर यति छ नि यो आँखाले आँखा कुरा गर्ने, यो त तपाईँको के गर्न पर्यो, यो दन्त कान्तिहरू जो हजुरले नदेखायो भने कामै छैन। गरेर होइन, हाँसेरै देखाउनुहोस्, दिल खोलेरै अट्टहास हाँसेर देखाउनुहोस्। समय समय जब हाँस्नुहुन्छ नि, हाँसेको बदला अहिलेसम्म है कविता लामा म्याम हजुरलाई हाँस्दाखेरि कसैले एक झापड पिटेको रेकर्ड छ र? छ र? चित्रबहादुर बुढा सर कसैले पिटिया छ? पिटिया छैन। कविता म्याम पिटिया छ र? पिटिया छैन नि। भनेपछि तपाईँले कसैले पिट्दै पिट्दैन। अनि यी दाँत छँदासम्म हजुरले नदेखाएपछि कहिले देखाउने? झरेपछि होइन नि, दाँत छँदासम्म देखाउने हो। हेर्नुहोस्, मान्छेको जीवन छँदासम्म पोस्टाउने हो। जब हरेक दिन तपाईँले यही प्रशिक्षण यात्रामा आएपछि हरेक दिन टक्क त्यत्तिकै सेल्फी यसो ट्याक्क सेल्फी खिचेर गरे भने के के न फोटो खिच्न, एउटा कोटेसन ट्याक्क मोटिभेसनल कोटेसन राख्ने, अनि आफ्नो फोटो टक्क पोस्ट गर्न थाल्ने, के के न सीता तिहारी अचार त के गर्न लाइछ भनेर कतिजनाले खुट्टा तानीले तानिराख्छन्, भुक्ने कुकुर भुकिराख्नु, तर अगाडि बढ्न छोड्नु हुँदैन। जबसम्म अरूले के भन्लान् भन्नुहुन्छ नि, कहिल्यै पनि अगाडि बढिँदैन। यो यात्रा भनेको यस्तो यात्रा, कसैले के भन्लान् के गर्लान् भने प्रचार गर्ने ठाउँ पनि यही सामाजिक सञ्जाल। त्यसैले यहाँहरू सम्पूर्णले यदि फेसबुकलाई लक गर्नु भएको छ भने अनलक गर्नुहोला, फेसबुकलाई प्रोफाइललाई हरेक दिन एउटा च्याट्ट फोटो खिच्नुहोस्, सेल्फी है। अनि त्यस पछाडि सेल्फी खिचेपछि के गर्नुहोस्, एउटा कोटेसन छ भने कोटेसन सँगसँगै राख्नु, ताकि तपाईँ कहिलेदेखिबाट प्रशिक्षण, मेरो 17 वर्षको मैले प्रशिक्षण यात्रा भन्न कसरी पाएँ त्यहीदेखि, किनभने यो यात्रा यस्तो यात्रा हो कि जब यो यात्रामा आइन्छ नि, यो प्रशिक्षक भन्ने यस्तो चिज रहेछ। हेर्नुहोस्, यो सबैलाई छुट छ, तर प्रशिक्षकलाई केही पनि छुट छैन के, अरूलाई सबै छुट छ देवेन्द्र सुवेदी सर, तर प्रशिक्षक भने जब नामको अगाडि तपाईँ प्रशिक्षक, यो ट्रेनर भन्ने शब्द, यसलाई केही पनि न बिरामी हुन छुट छ। आज मलाई नाच्न जान्दिनँ भने नि नाच्न जान्न पर्यो, जस्ता तपाईँका सहभागी छन् त्यस्तै बनिदिन पर्यो के। बच्चा छन् भने बच्चै बनिदिन पर्यो, वृद्ध हुनुहुन्छ वृद्धै बनिदिनु पर्यो, एडल्ट हुनुहुन्छ एडल्ट बनिदिनु पर्यो होइन, शिक्षित हुनुहुन्छ शिक्षित बन्नुहुन्छ होइन, अनौपचारिक शिक्षामा हामी जान प्रशिक्षण गर्न जाने त्यस्तै बनिदिन परेन, त्यहाँ गएर इङ्ग्लिसै इङ्ग्लिस छाट्ने त होइन नि त। तर अनौपचारिक शिक्षामा पनि त ल हेर कविता लामा म्याम के भयो, हजुरको स्क्रिन सेयर भइरहेछ त फेरि। ल यति यति हुँदै गर्दाखेरि यहाँले पनि सिक्दै हुनुहुन्छ, यो पनि त सिकाएको छ नि, के हुँदो रहेछ, मैले भन् ट्रेनर बनेर हेर्छु भनेर इक्जाम्पलको रूपमा उहाँले पनि त कोसिस गर्नुभयो नि त, त्यो पनि एउटा अगाडि हो। अथवा हामी अगाडि बढ्दै गर्दाखेरि यी कुराहरूलाई हजुरहरूलाई अप्ठ्यारो त भएको छैन नि, अप्ठ्यारो भएको छ कि भएको छैन? भएको छैन भने फेरि छुट्याउँछु है। खै त हाम्रो कता जानुभयो भवानी सर? हजुरलाई बोर त लागेन?
भएको छैन म्याम, भएको छैन।
ल भएको छैन, भएको छैन भने त अगाडि बढाउँ त त्यसो भने है त।
भएको छैन, भएको छैन।
अब त्यति भइसकेपछि अब के मैले आजको विषयवस्तु के हो भने हामी प्रशिक्षण यात्रामा जाँदा अरूलाई बोर नलाग्ने तरिकाले हामी हाम्रो प्रस्तुतिकरण गर्नुपर्छ भन्ने। सञ्चारका विभिन्न सिपका उद्देश्य छन्, जस्तो स्पष्टता, समझदारी, सन्देशको भाव, विश्वसनीयता र सृजनात्मकता। यहाँ चित्र देखिएको छ। निश्चलता कार्की म्याम, हजुरलाई मैले यहाँ दुईटा एउटा चित्र देखाएँ, यो चित्रले के भन्न खोजेको होला? हजुरले अनम्युट गरेर भन्नुहोस् त, के देख्नुभयो त्यो चित्रमा? जे देख्नुभयो त्यही भन्नु, देखेको कुरा भन्न पाइयो नि।
मनदेखि सुनेको भन्ने कुरा बुझेँ म्याम।
मन छ र त्यहाँ? मन छ र?
यो मुटु दिल।
ए ल, मुटु दिलदेखि ल। म्यामले पनि गेस हान्दिनँ, गेस हानेपछि पुग्छ के। कहिलेकाहीँ के हुन्छ नि, गोलो हान्दाखेरि होइन, गोलो हान्दाखेरि ए यो मिल्छ कि मिल्छ कि भन्यो भने मिलिहाल्छ, मिलाइहाल्नु भयो नि त म्यामले। हामीले बोलेको कुराहरू, हामीले सुन्दै गर्दाखेरि सुनेका बोलेका कुराहरू सुने त बोलियो, बोलेका कुरा सुनेर कान यही सुनेर यताबाट एउटा कानले सुन्ने, हे त्यस्ता कुरा एउटा कानले सुनेर एउटा कानले उडाइदिनु, यो उखान टुक्काहरू मलाई अचकल लाग्छ कि पहिला पहिला त्यति लाग्थेन। जब यो प्रशिक्षण यात्रामा आउँछ नि, यी उखान टुक्काहरू अचम्मले कसरी बनायो होला, एउटा कानले सुनेर एउटा कानले उडाइदिने भनेर भने जब कसै कुराको भ्यालु छैन भने पो उडाइदिने भन्दा रहेछन्। एउटा कानले सुनेर दिलतिर ल्याइदियो भने त फेरि हाम्रो महत्त्वपूर्ण भइहाल्यो नि त होइन? त्यसै कारणले गर्दाखेरि हामी प्रशिक्षकले बोलेका कुराहरू एउटा कानले सुनेर एउटा कानले उडाइदिने हो नि रहेछ। गलत कुराहरूलाई, नमिल्ने कुराहरूलाई उडाइदिने रहेछ क्या। मिल्ने कुराहरूलाई त के गर्ने रहेछ, दिलतिर ल्याउनुपर्छ। अथवा हामी प्रशिक्षक भएर कुनै ठाउँमा प्रशिक्षण गर्दै जाँदाखेरि कविता म्याम, हामी प्रशिक्षण भएर त्यो ठाउँमा बोल्दै जाँदा गर्दै हाम्रो आफ्नो प्रस्तुतिकरण गर्दै जाँदाखेरि हामीले बोलेका शब्दहरू दिलसम्म पुग्न पर्यो। तर दिलसम्म पुग्ने भन्दा कसैको च्यास अर्कालाई दुःख लाग्ने, जीवनभरि किरण कुमारी चौधरी अबदेखि जिन्दगी कसैले यसलाई बोलायो भने भनी जसरी दिलसम्म पुर्याउने होइन के, आहा आहा भनेर दिलसम्म घुट्टु घुट्टु हाँस्दै हाँस्दै पिउन सक्ने भएर होइन, तिमीले दियौ भने त म विष पनि पिइदिन्छु भनेर भन्ने जस्तै गरेर त्यो के भन्ने दिलसम्म पुर्याउन सक्ने हुनुपर्छ। तर हेर्नुहोस्, एउटा के भएछ रमाइलो प्रसङ्ग के, एक दिन विद्यालयमा जाँदै गर्दाखेरि हुन्छ नि त टिनेजका बालबालिका हुन्छन्। टिनेजका बालबालिकाहरूले एउटा यस्तो गजबको कुरा सुनायो त्यो बहिनीले, मलाई साह्रै रमाइलो लाग्यो कि। एक दिन एउटा केटाले प्रस्ताव गरेछ, 8 कक्षामा पढ्ने नानी, एउटा केटाले प्रस्ताव गरेछ। प्रस्ताव गर्दाखेरि उसले के गरेछ, एउटा लभ लेटर भन्ने त हजुरहरूले आफ्नो टिनेजतिर जानुहोस् है, सम्झिनुहोस् है, लभ लेटरहरू चित्र बहादुर गुरुङ सर हाँस्नु भएको छ। लभ लेटर लेखेको छ, त्यसमा खुनले I love you भनेर लेखिएको रहेछ। अनि I love you लेखेर दिएपछि त त्यो अब टिनेजको बच्चा होइन, 8मा पढ्ने बच्चा, अब भर्खरै त्यो समय नै त्यस्तै, सबै हामी त्यही क्षण पार गरेर आएका छौँ। अनि एकदम भित्रभित्र गर्ने यसो हेरेर अनि मलाई यस्तो यस्तो भयो भनेर उनले सेयर गर्दै गराएको, हजुरहरूलाई सेयर गरेको है मैले। त्यो लेखेर दिएपछि यसो हेर्छन्, अनि त्यहाँ तथा नाम तिमी नभए म बाँच्न सक्दिनँ प्रिया, तिमीले भन्यौ भने म होइन आकाशको तारा पनि झार्छु भनेर। अनि अहिले म तेरो तथा नाम ट बुझ्नुभयो हजुरले। अनि रगतले I love you भनेर पनि लेखिएको रहेछ। त्यस्तो देखेपछि एकछिन तिनी झझगचिन्छन्। त्यसपछि के गर्यौ त भन्दाखेरि, अनि त्यसपछि के गर्यौ त भन्ने बित्तिकै तिनले के भने, अनि एकछिन त हेरेँ, त्यस पछाडि मैले मलाई आफूले आफूलाई यस्तै मैले हरेकचोटि क्लासमा जाँदै गर्दा उनीहरूलाई मोटिभेटेड कुराहरू दिएँ, यस्तो अवस्था आउँदा है यस्तो गर्नुपर्छ है भनेर भनिरहेको थिएँ। तिनले त्यही प्रक्रिया ठ्याक्क अप्नाइन्छ। यसो हेरिछन्, हेर्दाखेरि त्यो लेटरमा लेखेको अहिले आफ्नो थियो कि कुखुराको थियो थाहा थिएन होइन, आफ्नो थियो कि कुखुराको थियो I love you. एक दिन बोलाइछन्, ल ठिक छ, अनि तिमीले मलाई मन पराउँछौ त भन्छ, यो लेटर तिमीले लेखेको हो त भन्दाखेरि हो मैले लेखेको। तिमीले कहाँबाट काट्यौ, त्यो कहाँ कहाँ काटेर यो खुनले लेख्यौ त, त्यो कुखुराले लेखेको, कुखुराको रगत लेखेर लेखेर अर्कालाई, अनि तिम्रो लागि आकाशको तारा झारिदिन्छु पनि भनेका छौ, तिमीले मलाई यति धेरै माया गर्नेछौ, ल तिमीले आकाशको तारा झार्ने त पछि बिहे गरेपछि झारौला, ठिक छ, तिमीले मलाई सक्छौ उ त्यो रुखमा गएको आँप झारेर त देखाउ पहिला भनेर नजिकै भएको रुखको आँप झार्नु लगाएछ, ऊ त्यो सकेन छ। अनि भात बच्चा यस्ता थुप तैँले यस्ता तिमीलाई एउटा जब केटीलाई नपाउँदाखेरि के अरे मर्छु भन्ने नामर्दले जिन्दगीमा के गर्न सक्छ, मलाई यस्ता नामर्द चाहिन्न जा भनेर उसलाई त्यागेर अगाडि बढिछन् के। भनेपछि यस्तो गजबको प्रसङ्ग हेर्नुहोस् न। भनेपछि त हाम्रा प्रसङ्गमा हामी जाँदै गर्दा हाम्रा यस्ता रोमान्टिक कुराहरू पनि समय समयमा सुनाइदियो भने नि, सुनाइदियो भने हाम्रो 15 मिनट 15 मिनटमा चुचुचु भएका घडी हेरिराखेका हाम्रा सहभागीहरू साँच्चीकै समय प्रसङ्ग अनुसारका इन्ट्रेस्टिङ कुराहरू सुनाइदिनु भयो भने, तपाईँले पनि यस्तै समय समयमा सुनाइदिनु भयो भने तपाईँको यो यात्रा र तपाईँले बोलेका कुराहरू दिलदेखि दिलसम्म पुग्नेछ। होइन भने दिलदेखि बिज्ने गरेर पुगिदियो भने फेरि अप्ठ्यारो हुन्छ कि बिज्ने कसरी लाने दिलदेखि दिलसम्म भन्ने कुरा त्यही कानदेखि कानसम्म गएको त्यो माइक जस्तो होइन यहाँ दिएको त्यसरी जानु पर्यो। अब तिमीले सायद जीवनमा त्यो मान्छेसँग आफ्नो जीवन गुमाउनु पर्थ्यो थियो, पर्थेन होइन। त्यसैले गर्दा अब हेर्नुहोस् न, अब यस्तो राम्रो भएको सञ्चार सिपलाई कसरी बढाउने त, केही टिप्सहरू छन्। सुनाइ सिप भनिएको छ। जस्तो हामी बोल्दै गर्दाखेरि केही कुराहरू बोलिन्छ, बोलेपछि सुनाइ बोलाइ पढाइ लेखाइ भन्छ नि, भाषाका चारवटा सिप हुन्छन्, सुनाइ बोलाइ पढाइ लेखाइ। हेर्नुहोस्, यी भाषाका चारवटा सिपहरू हुन्। अब यिनी अन्तर्गतै रहेर हामीले के गर्छौँ, हाम्रो कम्युनिकेसन गर्छौँ। र अब महत्त्वपूर्ण सुनाइ बोलाइ पढाइ लेखाइ त नयाँ कुरा त छँदै छैन। अब शारीरिक भाषालाई हेर्नुहोस् है, मैले अघि पनि भने हामीले कति प्रतिशत 38 र 56% त हामीलाई जरुरी छ भनेर भने नि है। अब शारीरिक भाषा किन हामीलाई जरुरी छ भन्ने कुरा हेर्नुहोस् त। यसरी हामीले भन्दै गर्दाखेरि बडी ल्याङ्ग्वेजका कुराहरू हामीले स्पेस अथवा बडी ल्याङ्ग्वेज नन कम्युनिकेसन भर्बल अथवा हामीले नबोलेका कुराहरूलाई कसरी हामीले जान्ने त, कसरी सिक्ने त? र बोल्दै गर्दाखेरि अब हाम्रो भाषा हेर्नुहोस् है, ह्यान्ड मुभमेन्ट कसरी गर्ने, यसो यसो गरेर तपाईँले आफू बोल्दै गर्दा कसै पनि शिक्षक हुनुहुन्छ या प्रशिक्षक हुनुहुन्छ, तपाईँले अगाडि गएर यसरी यसरी बोल्नुभयो भने हजुरहरूले के बुझ्नुहुन्छ भने उहाँहरूले म जस्तो यसरी बोल्दाखेरि यसलाई भन्छ लेभलर, तिमीहरू सबै साना हौ, म मात्रै ठुलो हो। यो भाषाले यसरी साङ्केतिक भाषा, तिमीहरू सबै तपाईँले हात तल विद्यार्थीलाई पढाउँदै गर्दाखेरि पनि जहिले पनि तपाईँहरूले कहिले ख्याल गर्नु भएको छैन। ल तपाईँले घरमै आफ्नो घरमा कोही पाहुना आउनुभयो भने ल आउनुहोस् बस्नुहोस्, ल आउनुहोस् बस्नुहोस् भन्नुहुन्छ र भन्नु न, आउनुहोस् बस्नुहोस् न त भनेर देखाउनुहुन्छ नि, हो कि होइन? ल हिँड्नुहोस् जाम र सम्माननीय व्यक्तिहरूलाई हामीले भन्दा यसरी देखाउँछौँ नि। भनेपछि त हामी यसरी लेभलरमा तिमीहरू सबै साना हौ, भारे बुरे म मात्रै डन भनेर भन्ने त्यस्तो आउँछ। अनि यसरी गरिएको प्रेजेन्टेसनहरूले अनि त्यो सुन्ने व्यक्तिले के भन्नुहुन्छ, सुन्ने व्यक्तिहरूले के भन्नुहुन्छ भने यो आफूले आफूलाई घमण्ड सम्झिँदो रहेछ, हामीलाई चाहिँ सानो मान्यो। त्यहाँ त सानो सबै एकैछिन तपाईँको क्लास लिँदिनँ न आएका हुन्, आफ्नो ठाउँमा त पर्फेक्ट छ नि त। हाम्रो तपाईँहरू सबैजना आफ्नो ठाउँमा वेल डन हुनुहुन्छ, तर एकछिन यहाँ विद्यार्थी भनेर एउटा रोल मोडल पो अथवा फरक भूमिकामा आउनु भएको नि त। हजुर नजानेर आउनु भएको र होइन नि त, हजुरहरूले यो काम गर्नु भएको छ, तर केही समय यहाँ विद्यार्थीको रूपमा हजुर फरक रोल मोडलमा आउनु भएको छ नि। त्यो फरक रोल मोडलमा आउँदै गर्दाखेरि तपाईँहरू रोल मोडल गर्दै गर्दाखेरि यो नाटकीकरण हो क्या, यो जीवनको यो नाटकीकरणमा आउँदै गर्दा तपाईँलाई त्यो नाटकीकरण गर्न पनि खुसी साथ गर्न र दुःख साथ गर्न त जबरजस्ती गर्न त फरक पर्छ नि त है। त्यसैले गर्दाखेरि यदि हामीलाई अप्ठ्यारो भयो, यदि इन्ट्रेस्ट भएन भने फेरि हाई हाई आउँछ। किनभने जब हामीलाई नि दिनभरिदेखि किरण कुमारी म्याम हामी दिनभरि थाकेका छौँ नि, अलिकति यो ढाडलाई यो आडेस पायो भने यो हाम्रा आँखाहरू छन्, हाम्रो आँखाहरू बिस्तारै आफू आराम गर्न थाल्छन्। जब आराम गर्छन् मस्त होइन, त्यसपछि हाम्रो यो शरीर सबै आराम गर्छ, यो दिमाग पनि आराम गर्छ। जब दिमाग, हाम्रो दिमागले एकचोटिमा एउटा मात्रै काम गर्छ, कि हाई गर्छ कुमार किरण म्याम, कि चाहिँ सुन्छ है। अब एकछिन त्यो हाई भगाउनै पर्छ। कृष्ण कँडेल सरले उता हेर्दै गर्दा मेरो कुरा सुन्नु भएको छैन, कृष्ण कँडेल सरको दिमागले एउटै मात्रै काम गरेको छ कि। त्यसैले हामीले जहिले पनि हाम्रा सहभागीहरूलाई पटक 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 के गरिदिनु पर्यो, आफैतिर आकर्षित गर्नु। यदि तपाईँलाई कसैले हो नि त, मान्छेको शरीर हो नि त, थकान छ, आराम अब कति बेला 7 बजेदेखि बसेका छौँ, आराम गर्न सकिएको छैन, यस्तो अवस्थामा हामी के गर्न सक्छौँ? यस्तो अवस्थामा त हामीले हाम्रा कुराहरूलाई कसरी राख्ने त, हाम्रा कुराहरूलाई प्रभावकारी रूपमा पुर्याउनको लागि कसो गर्ने त भन्ने कुराहरू पनि त विशेष गरी ख्याल गर्नुपर्छ नि त, होइन र किरण म्याम? त्यसैले गर्दाखेरि यी कुराहरूलाई विशेष गरी हजुरहरूले ध्यान पुर्याउनु जरुरी छ। हाम्रा सहभागीहरूलाई पटक पटक सबै चाहिँ अहिले भवानी सरलाई मैले यहाँ नाम लिँदै गर्दा हाम्रो स्तुति म्यामले, अब स्तुति म्याम बस्दै गर्दाखेरि यसरी ह्यान्डफोल्ड बस्दिनु भयो भने स्तुति म्यामले मेरो कुरा लिँदै लिनुहुन्न, म तर्फ फर्किन्छ। यदि तपाईँको सहभागी ह्यान्ड्स फोल्ड गरेर कोही बस्नुहुन्छ भने यो बुझ्नुहोस् कि तपाईँले बोलिरहेको कुरा अब नबोल्नु होला, बोल्न बन्द गरिदिनु होला। किनकि तपाईँ जति बोल्नुहुन्छ कि कामै छैन, जति बोल्नुहुन्छ तपाईँ काम छैन। तपाईँले बोलेको कुराहरू निश्चलता म्यामले मलाई I contact नगर्दै गर्दाखेरि मैले गरेका कुराहरू, मैले बोलेका कुराहरू निश्चलता म्यामसम्म पुग्दैन, त्यही बाटोमा उडाएर जान्छ कि। त्यसैले हाम्रा सहभागीहरूलाई प्राय जसो यो हातमा कापी र कलम लिउँ भनेर भन्छौँ नि, कारण के भने यही व्यस्तता गराउनको लागि कापी र कलम हो के, यही व्यस्तता गराउनको लागि कापी र कलमको जरुरी पर्छ, ताकि एउटा हातले कलम सातिएको हुन्छ, एउटा हातले कापी, त्यो गर्दाखेरि त मोबाइल छुन पनि पाइएको हुँदैन, अनि अन्ततिर ध्यान गएको हुँदैन, होइन? समय समयमा ठिक छ, तपाईँले गर्दाखेरि यसरी ह्यान्ड्स मुभमेन्ट गरेर हजुरले समय समय गर्न सक्नुहुन्छ, रब गराउन सक्नुहुन्छ, अनि कतिवटा छ काउन्ट गर्न लगाउन सक्नुहुन्छ, उहाँहरूको निद्रा भगाउने आइडिया गर्ने त हो नि हामीले, होइन र? 15-15 मिनटमा, हरेक 15 मिनटमा कुनै न कुनै टेक्निक हजुरले गर्नै पर्छ। यदि टेक्निक सही टेक्निक गर्न सक्नुभयो भने हजुरको कक्षा प्रभावकारी भयो, होइन भने अब जाम है कति बेला सकिन्छ। कुनै पनि व्यक्तिले पटक पटक हजुरको के हेर्नुहुन्छ, पटक पटक घडी हेर्नुहुन्छ भने यो बुझ्नु होला तपाईँको कक्षा प्रभावकारी गएको छैन, प्रभावकारी गएको छैन भन्ने बुझ्नु होला र त्यस पछाडि भन्नु होला। थकित भएको तपाईँको सरमा होइन चित्रबहादुर बुढा सर, यदि थकित हुनुहुन्छ भने थकित हुँदै गर्दाखेरि हजुरले थकित हुँदै गर्दाखेरि तपाईँले दिने कक्षा र आफैले मेरो नाम म यस्तो छु आज यस्तो छु भनेर हजुरले भनिदिँदै गर्दाखेरि तपाईँको प्रेजेन्टेसन गर्ने सुन्नेले कसरी सुनिदिन्छ? यो कुरा पनि त कविता म्याम, यो कुराले पनि त हामीलाई विशेष गरी ख्याल गर्छ नि त। यी कुराहरूमा हजुरहरूले विशेष गरी आफूले कति दियो होइन, तपाईँका सहभागीहरूको सकेसम्म सकेसम्म सबैको नाम लिनु होला। नाम लिने बित्तिकै उहाँहरूलाई अपनत्व बढ्छ। ओहो नि उहाँले मेरो नाम लिनुभयो, किरण कुमारी म्यामको नाम लिएँ, भवानी सरको नाम लिएँ, इन्द्रा म्यामको नाम लिएँ, अघि नैदेखि इन्द्रा म्यामले मलाई नाम नलिने भनेर इन्द्रा म्यामले I contact नगरेर लेख्न थाल्नुभयो कि होइन। जब इन्द्रा म्याम भन्ने बित्तिकै अनि इन्द्रा म्यामले के गर्नुभयो, इम्प्रेस गर्दै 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 के गर्नुभयो, हामीलाई आफूलाई हेर्नुभयो। जब हेर्नुहुन्छ अनि आफ्नो कुरा दिए, देवेन्द्र सर आफ्नो कुरालाई दिन थाल्नु होला। यति गर्नुभयो भने तपाईँको गजबको प्रेजेन्टेसन हुन्छ र तपाईँले कस्तो भयो कक्षा भन्दाखेरि सीता म्याम वा वेल डन भयो भने यति पाउनको लागि जाने हो कि हामी, ताकि तपाईँको यस्तो भयो भनिदियो भने त ठिकै ठिकै भनिदिनु भयो भने तपाईँको कक्षा राम्रो हुन्छ। त्यसैले हाम्रो कम्युनिकेसन वेल डन हुन पर्यो। हजुर गरिराख्नु भएको छ, बोल्न हामी जन्मिँदै जानेका छौँ, तर कसरी बोल्ने भन्ने कुरा विशेष गरी हामी हामीमा ख्याल गर्नुपर्ने कुरा हो है सर। त्यसैले हेर्नुहोस्, सबभन्दा यो संसारमा हजुरहरूले इङ्ग्लिसमा बोल्नुहुन्छ होला हजुरहरू धेरैजना है। स्थिति म्याम हजुरको झन् इङ्ग्लिस टोन, हाम्रो भवानी सर काठमाडौँमा बस्नुभएको छ उहाँ पनि इङ्ग्लिस, जागेर के अरे हाम्रो अमरराज सर काठमाडौँमा उहाँ पनि इङ्ग्लिस, कतिजना यहाँ इङ्ग्लिसका टिचर हुनुहुन्छ, तर पनि इङ्ग्लिसको इन्टरनेसनल ल्याङ्ग्वेज त हो नि। मैले त भन्छु इङ्ग्लिस मात्रै होइन इन्टरनेसनल ल्याङ्ग्वेज, इङ्ग्लिस मात्रै नभएर मुस्कान पनि के हो, इन्टरनेसनल ल्याङ्ग्वेज हो। किनकि जहाँ वृद्ध वृद्धाहरू हुनुहुन्छ, जहाँ वृद्ध वृद्ध हुन्छ, what is your name भन्दै गर्दा वृद्ध वृद्धाले के उत्तर दिने? जसले पढ्नु भएको छैन, कालो अक्षर भैँसी बराबर छ उहाँहरूको लागि, कहिलेसम्म कलम र कापी। अनि तपाईँले what is your name भन्दाखेरि बुझ्नुहुन्छ त? बुझ्नुहुन्न। बच्चाले बुझ्छ? बुझ्दैन। विदेशीले तपाईँको what is your name भनेर भन्दै त तपाईँको नाम के हो भनेर सोध्दै गर्दा विदेशीले बुझ्नु, तर तपाईँ मुस्का हाँसिदिनु भने त्यही हाँसो बुझ्नुहुन्छ, बुझेर उहाँले तपाईँको हाँसोको बदला हाँसो गर्नुहुन्छ। यो संसारमा यो चिज कुनै छैन कि तपाईँको हाँसो नबुझ्ने। त्यसैले मैले मेरो अरूले इन्टरनेसनल भवानी प्रसाद सर हजुर त इङ्ग्लिस टिचर होला है, इङ्ग्लिस टिचर हजुर अझै होराइजनको इङ्ग्लिस टिचर, मैले त हजुरहरूको इङ्ग्लिस टिचरमा अर्को एउटा थपिदिएँ, म त मेजर नेपाली है, मेजर नेपालीलाई एकदम महत्त्व नेपालीलाई गर्नुपर्छ, इङ्ग्लिस पनि छ आफ्नो ठाउँमा महत्त्व, मेजर हामी नेपाली नेपाली पनि छ, तर यदि सँगसँगै हुँदाहुँदै मुस्कान पनि अर्को ल्याङ्ग्वेज हो जसले हामी हाम्रो भाषालाई बुझ्न सक्छ। त्यति गर्दा यी कुराहरूलाई हजुरहरूले विशेष गरी शारीरिक भाषाहरूलाई विशेष गरी ख्याल गर्नुहोला र बोल्दै गर्दाखेरि हजुरहरूले बोल्दै गर्दाखेरि के गर्नु पर्यो भने जहिले पनि यसलाई लेभलर भन्छ र एउटा यदि माइक छ भने के गरिदिनु होला भने माइकलाई हजुरहरूले मानिलिनुहोस्, मसँग यहाँ ठुलो रहेनछ, यो माइक मानिलिनुहोस्, माइकलाई टन टन दुई खालको माइक हुन्छ, यसै टन टन समात्नु होला। यो बुढीवालाको थम छ, थमले हजुरको के छ स्विचनिर साट्नु होला, स्विचभन्दा थोरै तल हजुरले साट्नु होला, थम राख्नु होला र समात्नु होला। समातिसकेपछि यदि तपाईँलाई कहिलेकाहीँ खोकी लाग्न सक्छ, त्यो अवस्थामा ठ्याक्क स्विच अफ गर्नु होला। कसैले कानमा यस्तो गरेर कानमा खुसुक्क भन्न आउनुहुन्छ नि, भवानी सर यस पछाडि अर्को चिज उहाँ आउनु भएको छ आसन ग्रहण गराउँ है भन्दै गर्दाखेरि हजुरले के गर्नुभयो, त्यो आसन ग्रहण गराउँदै जाँदाखेरि हजुरले त्यो स्विचै अफ गरिदिनु भएन भने खुसुक्क भन्न आएको फाइदा भयो त? भएन नि। त्यसैले यो कुरा गर्नु होला। अनि एउटा हात दुख्छ, यो टर्नपछि यो गर्नु होला, फेरि यस पछाडि यो गर्नु होला, एक पालैसित होइन, हात दुख्छ त्यस पछाडि यो गर्नु होला है। र बोल्दै गर्दा यसरी नगर्नु होला है, कसैले पनि यसरी माइक नसात्नु होला। यसरी माइक साट्दा त दुईटा घाटा छ, एउटा त हजुरको मुखै छेकियो फोटोमा है, पूजा म्यामको यति सानो मुख छ त्यही पनि यत्रो यो उसले छेकियो। दोस्रो कुरा हजुरको फेरि के, यो जुठो बोल्दाखेरि यो थुकु छुटिन्छ, त्यो थुक गएर यहाँ माइकमा जान्छ। अनि तेस्रो कुरा फेरि अर्को, हामी त राम्री हुन्छौँ भनेर किरण म्याम राम्री हुन्छन् भनेर लिपस्टिक घसेका हुन्छौँ क्या है कविता म्याम, त्यो लिपस्टिक घसेको फेरि यहाँ त्यो माइकमा टच हुन्छ, अनि त्यस पछाडि जेन्ट्सलाई त घिन लाग्छ हो, लाग्दैन र? लाग्छ नि। हो, त्यसैले गर्दा हाम्रो माइकलाई जहिले पनि के गर्नुपर्छ, यो ओठ छ नि, यो ओठबाट आवाज सासलाई सिधै जान दिनुहोस्, जसले गर्दा हजुर डराए जस्तो आवाज आएको हुन्छ, कहिलेकाहीँ कापेको जस्तो आवाज आउँछ। किन आउँछ भने हजुरले माइक नमिलाएर आएको, हजुर डराएर होइन, यो माइकलाई थोरै यो ओठदेखि थोरै तल राखिदिनुहोस् ताकि तपाईँको सास सिधै जाओस् र आवाज चाहिँ हजुरको यहाँ सुन्नुहोस्, त्यो रोकिएको आवाज नआओस् है। अनि पालैसँग अनि बस्ने जहिले पनि कति बोल्नु भएन, जाने बित्तिकै आफ्नो त्यो पोडियममा भएको कहिलेकाहीँ कस्तो हुन्छ नि, हामीभन्दा अगाडिपट्टि एकजना अग्लो व्यक्ति बोल्नु भएको हुन्छ, अग्लो व्यक्तिले माइक ठाडो पारिदिनु भएको हुन्छ, अनि तपाईँ होची गएर के गरिदिनुहुन्छ, त्यसैमा गएर बोलिदिनुहुन्छ। अनि फोटो खिचुन्जेल दिनभरि भव्य कार्यक्रम चलाएँ भनेर उद्घोषक भने साँझ आउँदा यति घाँटीबाट यति चाहिँ मुनि मात्रै फोटो देखिन्छ, अनि राम्रो लाग्छ लाग्दैन। त्यसैले हाम्रो जहिले पनि हेर्नुहोस् शरीरको एक तिहाई भाग अनिवार्य रूपमा देखिनुपर्छ, ताकि तपाईँको ह्यान्ड मुभमेन्ट पनि देखियो। अहिले मेरो हात चलाएको देखिएको छ नि त, मेरो शरीरदेखि एक तिहाई भाग मैले देखेको छु होइन, मैले त्यो देखि मैले मेरो उसमा देख्दाखेरि एक तिहाई भाग मैले देखेकी छु भने हाम्रो स्तुति म्यामको अलिकति बढी धेरै माथि छ है, थोरै माथि भएको छ। हाम्रो निश्चलता म्यामको धेरै माथि छ होइन, त्यो अलिकति हजुरको माथि धेरै ग्याप हुन भएन, हात मात्रै राख्नु होला। फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने यी यस्तो हुन्छ, यसरी टाउको काट्यो, मैले मलाई देखेको छु भनेर मक्ख पर्छु होइन, तर मेरो यति हुन्छ, प्रेजेन्टेसन गरिराखेको हुन्छ हामीले, कहिले मैले डाइरेक्ट मेसेज गर्न हामीले सिकेका छौँ नि यस्ता कुराहरू। अब यसरी टाउको काटियो भने फोटो कस्तो आउला ल हेर्नुहोस् त। अब यो कुराहरू हामीले विशेष गरी ख्याल गर्नुपर्छ है। हेर उभिँदाखेरि हामी कसरी उभिने, उभिनै जानेनौँ भने त कसरी। अनि हाम्रो यो लेभल है, यो कन्फिडेन्स लेभल, आज अलिकति समय जान्छ होला ख्याल गर्नु। यो भनेको कन्फिडेन्स, यसरी बोल्नुभयो भने यसरी फेरि यहाँ राख्ने होइन, हजुरको यो हातलाई लिएर गएर नाभिनिर, नाइटो भन्छन् हामीले, नाभिनिर लिएर राख्ने र टर्न टर्न हजुरले पालैसँग बोल्दै गर्दा यसरी बोल्दै जाने, फेरि हात ल्याउने, फेरि यहीँ राख्ने। यसलाई यो भने यो पोजिसनलाई भन्छ कन्फिडेन्स लेभल है। ए यो यसरी बोल्नुभयो भने तपाईँलाई डर लाग्दैन, ढुक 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 हुन्छ नि, यसरी बस्नुभयो भने हजुरलाई डर लाग्दैन है। जहिले पनि हजुर अगाडि गएर प्रेजेन्टेसन गर्दा मक्ख परेर मैले राम्रो प्यान्ट लाएको छु भनेर होइन, भवानी प्रसाद सर पकेटमा हात हालेर गर्ने होइन, हजुरहरूले त्यो गर्ने के कन्फिडेन्स लेभलमा अगाडि गएर बोल्दा बस्दाखेरि जहिले पनि कन्फिडेन्स लेभलमा हजुरहरू बस्नुपर्छ है। त्यसरी बोल्नु बस्नुपर्छ र टर्न टर्न हजुरले के गर्नुपर्छ, आफ्नो ह्यान्ड मुभमेन्टहरू गर्नुपर्छ। यी कुराहरूलाई हजुरहरूले विशेष गरी ख्याल गर्नुहोला। अब शारीरिक भाषा, आँखाका कुरा भयो, मुस्कानका कुराहरू भयो, अनि प्रस्तुतिकरण शैली कसरी दिनुभयो त मैले अघि पनि भनिसकेँ नि। तपाईँले यहाँ बोलिराख्दाखेरि हुन त तपाईँले स्लाइड पढिराख्नु भएको छ, तर तपाईँ स्लाइड पढ्दै गर्दाखेरि पनि त्यहाँ बोले जस्तो मैले पनि अघि हेर्नु न, मैले पनि त अघि स्लाइडमा भएकै कुरा भनेकी थिएँ, नयाँ भनेकी थिएन, तर स्लाइडमा मैले पढे जस्तो भएन कुरा त्यहाँ थिएँ, त्यो स्लाइड त हजुरहरूले पढ्नुभयो, मैले कुरा मात्रै गरेँ, तर स्लाइड हो। त्यसरी तपाईँले कुरा त्यो शैली कसरी प्रयोग गर्नुहुन्छ? हुन त म मात्रै मेरो शैली राम्रो छ होइन, हजुरहरू प्रशिक्षकले के गर्नुपर्छ भने, प्रशिक्षक भनेको चिया छानीको छनौटो जस्तो हुनुपर्छ कि त्यो राम्रा चिज लिने होइन, नराम्रा चिजहरू त्यही छोडिदिने कि त्यसरी चिया छानी। अब यो यात्रा भनेको सबैले अब आज आएर मैले एउटा भन्छु, फेरि भोलि अर्को अमर सर आउनुहुन्छ, फेरि अर्को भन्नुहुन्छ, फेरि अर्को सर आउनुहुन्छ, फेरि कृष्ण सरले एउटा भन्नुहुन्छ, कसै कुरा मान्ने होइन, दुवै आउँछ। अनि हजुरले के गर्ने, प्रशिक्षक के गर्ने, त्यो यो यात्रा भनेको सबैका कुरा सुन्ने, डिसिजन आफूले गर्ने, तर राइट डिसिजन गर्नु सक्नु पर्यो। डिसिजन आफूले पनि गर्ने, फेरि मिल्दै नमिल्ने डिसिजन गरिदिनु भयो भने फेरि अर्थको अनर्थ हुन्छ नि त। त्यसैले यो यात्रा, प्रशिक्षण यात्रा सबैको कुरा सुन्नुपर्छ, सबैको कुरा मान्नुपर्छ, तर मानेर पनि, किनभने फेरि सबैको कुरा मान्नु भने पर्छ भनेर भन्दै गर्दाखेरि यहाँनिर आउँछ कि कुरो। हाम्रो देवेन्द्र सर, हजुर सबैको कुरा मान्नुपर्छ पूजा म्यामले भन्नुभयो, अब हजुर क्लासमा दिँदै सर सर हजुर त्यहाँबाट नगरेर प्रेजेन्टेसन नगरेर आज यसरी नै माइकबाट यसरी नै बोल्नु भन्दा हुन्छ, म त यता माइकबाट बोल्ने सबै कुरो उहाँले भन्नु, फेरि उता फेरि हाम्रो किरण म्यामले भन्नुहुन्छ सर म त यसरी, अब मल्टिपल इन्टेलिजेन्स हुन्छ नि त, सर म त त्यसरी पनि मलाई त स्लाइडै देखाउनु, ए किरण म्यामले भन्नु म त स्लाइड देखाउनु, सबैको कुरा मान्ने भनेर त्यसो होइन, सबैका कुरा सुन्ने, डिसिजन आफूले गर्ने, किनकि त्यहाँ दोस्रो व्यक्ति कोही नै होइन, हजुर नै हो। के भने दोस्रो व्यक्ति त्यहाँ अगाडि जाँदाखेरि हजुर मभन्दा ठुलो पदका छन् कोही भनेर सोच्नु जब दिमागमा राख्नुहुन्छ नि, तब तपाईँले आफ्नो प्रेजेन्टेसन किन बिग्रिन्छ कि भन्ने मनमा डर लाग्छ कि होइन। जब तपाईँले किन यो सबैभन्दा म हेड हो, मैले गर्न सक्छु, यो सेसन भनेको यहाँको डन भनेकै म हो भनेर भने, तर डन भनेको मन भनेर मनमा त राख्ने, तर डन भनेको म हो भनेर लेबलर नगराइदिने है। यो लेबलर गराउँदाखेरि रिस उठिसक्छ फेरि उता, लेबलर नगराउने है, आफ्नो हातलाई कन्फिडेन्स लेभलमा राख्ने, अनि के गर्ने, प्लाकेटर भन्छ होइन, प्लाकेटर भन्छ, अनि यसलाई कन्फिडेन्स लेभल भन्छ, यसलाई लेभलर भनिन्छ है। यसरी चाहिँ हजुरहरूले हातको यसरी हजुरहरू यसरी चाहिँ विशेष गरी प्लाकेटर पोजिसनमा राखेर बोल्दै बोल्दै अरूलाई सम्मानजनक कुराहरू हजुरहरूले बोल्नुपर्ने हुन्छ। अब हजुरहरू यति हुँदा हुँदै अर्को रह्यो हाम्रो मूल्याङ्कन। अब हेर्नुहोस् त, यो महत्त्वपूर्ण, हामी प्रशिक्षकको लागि मूल्याङ्कन एकदम महत्त्वपूर्ण। हामीले ट्रेनिङ त सञ्चालन गर्छौँ, ट्रेनिङ सञ्चालन गर्दै गर्दाखेरि फिडब्याक लिन चाहिँ पटक्कै नबिर्सिनु होला है। जुन फिडब्याकले गर्दा तपाईँको जीवनलाई फेरि अर्को कस्तो भएछ, मेरो के के मिस्टेक भएछन् भन्ने कुराहरू हजुरहरूले सिक्नुहुन्छ। मैले त सक्छु, सक्नुहुन्छ भने थोरै खर्च गर्नुहोस् भनेर भन्छु। सर तपाईँको एकछिनको एक दिनको सेसनमा बोलाउनु जानुभएको छ भने सम्भव छैन। तपाईँको 5 दिनको ट्रेनिङमा, 2 दिनको ट्रेनिङमा हुन्छ भने हजुरको झोलामा मेटा कार्ड राख्नु त मैले भनिसकेँ, भने नि, भने राख्नुहुन्छ नि, धेरै पर्दैन, बढीमा 160 पर्छ, त्यति पनि पर्दैन, लो क्वालिटीको लिनुहोस् न, महँगो पर्दैन। मेटा कार्ड राख्नुहुन्छ। अनि त्यस पछाडि मेरा सकारात्मक पक्ष र मेरा सुधार गर्नुपर्ने पक्ष, नराम्रा भनिन्न है। अब यो यात्रामा गएपछि हामीले एउटा त हामीले इच्छावाचक शब्दहरू प्रयोग गर्दैनौँ, चाहन्छु भन्ने शब्दहरू प्रयोग गर्दैनौँ। दोस्रो कुरा हामीले फेसबुक प्रोफाइल अनलक गर्छौँ, लक गर्दैनौँ। तेस्रो कुरा हामीले के गर्छौँ, हाम्रो प्रोफाइलमा हरेक दिन कोटेसन भनेर कहाँबाट मोटिभेसनल टिप्सहरू कहाँबाट आएको होला, अघि भर्खरै बोलेँ नि मैले, नयाँ केही होइन कि यो पुस्तक पढ्नुहुन्छ नि, यही किताबबाट बोले हो कि म, यही छ त, यही किताबमा छ त, यही किताबबाट बोल्ने होइन। यदि ल किताब, ल किताबै सम्भव छ ल, तपाईँलाई पढ्न झ्याउ लाग्छ, पढ्न झ्याउ विकल्प लाग्न पर्यो, चाहना हुन पर्यो। तपाईँले मोटिभेसनल टिप्स भनेर गुगलमा सर्च गर्नुभयो भने जति पनि छन् के, जति पनि एक दिनमा एउटा टक्क ल्याइदिनुहोस्, तर कसैका बाणीहरू भन्दाखेरि चाहिँ त्यो बाणीमा उहाँहरूको नाम राखिदिनु होला है, आफ्नो नाम नराखिदिनु होला। कसैका बाणीहरू राखिदिँदाखेरि त्यो बाहेक हजुर राख्दै ट्याक्क पोस्ट गर्दै भोलि हामी अब यतिजनाको सबैजनाको के हुन्छ, अनि हामी युट्युब च्यानल खोल्छौँ, यतिजनाले सब्सक्राइब गरिदिनुहुन्छ, सब्सक्राइब गरेपछि सब्सक्राइब बढ्यो, उताको भयो होइन। आफ्नो अब कहिलेदेखि भवानी प्रसाद भुसाल सर कहिलेदेखि प्रशिक्षक बन्न थाल्नुभयो भन्ने कहिलेबाट थाहा हुन्छ, जहिलेदेखि भवानी सरले त्यो मोटिभेसनल टिप्स राखेर आफ्नो फोटो पोस्ट गर्नुहुन्छ त्यहिलेदेखि नै सुरु हुन्छ नि त, होइन र? त्यसैले गर्दा यी कुराहरूलाई हजुरहरूले आजको यो कक्षालाई, यस्तै कक्षाहरूलाई हजुरले अब सुरुवात गर्नुभएको छ। यी कुराहरू सुरुवात गर्दा गर्दै तपाईँको यात्रालाई अगाडि बढाउन अझै सहज हुन्छ। धेरै गफहरू छन्, जति गफ गरे पनि यो फिडब्याक लिन नबिर्सिनु होला। र मेटा कार्डमा मेरा सकारात्मक पक्ष र भवानी सरले के गर्नु होला भने, यदि शिक्षक हुनुहुन्छ, यहाँहरू मध्ये कतिजना शिक्षक हुनुहुन्छ? हाम्रो सीता म्याम, भवानी सर, अरू हाम्रो स्तुति म्याम, हजुरहरूले विशेष गरी आफ्नो शैक्षिक सत्रको अन्त्यमा अथवा तपाईँको क्लास चेन्ज हुनभन्दा अगाडि आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई एक एक मेटा कार्ड दिनुहोला।
स्तुति म्याम।
मेटा कार्ड दिएर मेरा सकारात्मक पक्ष र मेरा सुधार गराउनु 5-5 वटा लेख्नुहोस् भनेर दिनुहोला। नाम लेख्नुपर्छ भन्ने अनिवार्य नगर्नुहोला। त्यसलाई लिएर आउनुहोला, लिएर आएर सङ्कलन गर्नुहोला, आफ्नो झोलामा राख्नुहोला। घर आएर साथीभाइसित खोल्ने होइन, घरमा आएर परिवारसित पनि होइन, एक्लै बस्ने, चुक्क लगाउने, सबैलाई सुताउने, सक्यो आफ्नो। अब लाग्नु भने मैले जीवनमा यदि सफलता पाउन छ भने नि, जीवनमा सफलता पाउनुहुन्छ जति वर्षको उमेर हुनुभएको छ नि, किरण कुमारी चौधरी म्याम, जति वर्षको हजुर हुनुभएको छ कविता म्याम, त्यति मिनेट 24 घन्टामा आफ्नो लागि छुट्याउनुहोस्। जीवन तपाईँले सोचे जस्तै हुन्छ, आफ्नो व्यक्तिगत आफ्नो लागि, दोस्रोको लागि होइन। जति उमेर, किनभने उमेर अनुसारले भने है कृष्ण सर, मैले किन उमेर भने हाम्रो चित्रबहादुर बुढा सर भन्दा त मलाई अलिकति समय लाग्ला नि त होइन, चित्रबहादुर अलि यङ देखिनुहुन्छ होइन। उमेर अनुसारले हाम्रो यो मस्तिष्कले पनि अलिकति बाक्लिँदै बाक्लिँदै गएको हुन्छ कि, भरिँदै भरिँदै गएको हुन्छ। भरिँदै जाँदाखेरि यो निश्चलता म्याम भरिँदै गएको दिमागमा अलिकति स्मरण शक्ति पनि पहिला जसरी हामीले खाली दिमागमा भन्दा त भरिएको दिमागमा सम्झिन। त्यसैले जति उमेर हुनुहुन्छ त्यति उमेरमा आफ्नो जीवनको 24 घन्टामा त्यति मिनेट चाहिँ लगाइदिनु होला दिनमा। त्यति मिनेट सक्नुहुन्छ? त्यति पनि सक्नुहुन्न भने त हजुरले सफलता अलिक परै छ भन्नुपर्छ। सक्नु पर्यो, मिल्दैन भने मिलाउनु पर्यो, होइन? अनि रात आफ्नो राति छ नि त समय, दिनमा मिलेन ठिक छ, तर राति पनि एउटा कुरा के ख्याल गर्नु, हजुरहरूले कति ख्याल गर्नुहुन्छ? हरेक मैले हरेक चाहिँ कहिलेकाहीँ म यसै तयारी गर्दा गर्दै 2 बज्छ 3 बज्छ क्या म सुत्दा सुत्दै। तर के हो भने हामी कति बजे सुत्यौँ भन्ने कुरा मतलब होइन, तर उठ्ने तपाईँ कति बजे उठ्नुहुन्छ भने तपाईँ म यति बजे उठ्न सक्छु भन्ने कुरा, आज म हिजो साँझ 2 बजेसम्म पढेँ अनि आज म 9 बजेसम्म सुतेँ, यो होइन। सफल व्यक्ति कहिले थियो? साँझ 2 बजाउनुहोस् 3 बजाउनुहोस् त्यो तपाईँको कुरा, तर बिहान उठ्ने तपाईँ 5 बजे उठ्नुहुन्छ भने तपाईँ 5 बजे उठ्नै पर्यो, 6 बजे उठ्नुहुन्छ भने तपाईँ 6 बजे उठ्नै पर्यो। त्योभन्दा तपाईँ 1 मिनट उता लानुभयो भने तपाईँले आफू त्यो समयअनुसार तपाईँ आफ्नो टाइम म्यानेज गर्न सक्नुहुन्न। त्यसैले साँझ जति बेला बस्नुहुन्छ तपाईँको इच्छा, तर बिहान तपाईँले तोकिएको समय, तपाईँको निर्धारित समयमा उठ्नै पर्छ। यदि आँखाको ढकनी पनि जीवनमा खोल्न सक्दैन भने त्यो जीवनमा अरू के गर्न सक्छ त्यो व्यक्तिले, हो कि होइन भन्नुहोस् त? यसो सामान्य रूपमा आफ्नै भएका आँखाका ढकनी त हामीले खोल्न सकिँदैन भने अरूबाट के आशा गर्ने त, हो कि नै सीता म्याम?
त्यसै आफ्ना आफ्ना इन्द्रियहरूलाई त खोल्न सक्नु पर्यो नि। त्यसैले साँझ कति बजे सुत्नुहोस् त तपाईँको इच्छा, तर बिहान तपाईँले तोकिएको समयमा अनिवार्य उठ्नुहोला। र हरेक 24 घन्टामा जति उमेरको हुनुभएको छ त्यो उमेर तपाईँको आफ्नो इच्छा, तपाईँलाई थाहा छँदैछ, त्यति मिनट चाहिँ आफ्नो जीवनमा लगाउनु होला। तपाईँको जीवन जे होस् हजुरले सोचे जस्तो भन्दा बेटर हुनेछ भन्ने आशा छ। हाम्रो निर्धारित समय पनि सकिएको छ, थोरै फिडब्याकको समयमा छौँ। हाम्रो पर्सनालिटीका कुराहरू पनि यससित सँगै छ। मैले 10 मिनट मात्रै लिनेछु है त। अब टटका फाइदाहरू यी कुराहरू हामीलाई खासै जरुरी छैन। अब हेर्नुहोस् त, यो यात्रामा के छ भने प्रेम पनि छ, प्रतिष्ठा पनि छ, पैसा छ र सँगसँगै ताली सँगसँगै गाली पनि छ भन्ने यही हो। मैले अघि नै भने यो यात्रामा हजुरहरू मुटु दह्रो गराएर सहने क्षमता भएर मात्रै आउनुभयो भने, जब मुटु दह्रो गराएर यो यात्रामा जानुहुन्छ भने तपाईँसँग प्रेम पनि पाउनुहुन्छ, जहाँ जाँदा पनि माया त्यस्तै पाउनुहुन्छ, प्रतिष्ठा प्रशिक्षक भनेर प्रतिष्ठा पनि त्यस्तै पाउनुहुन्छ, सँगसँगै तपाईँसँग पैसा पनि हुन्छ। त्यसैले आजको लागि यो संचार सबैको लागि अनिवार्य र अपरिहार्य पनि छ र संचार बिना संसार चल्दै चल्दैन, प्रभावकारी जीवनको आधार पनि हो भन्दै जसको संचार राम्रो हुन्छ उसको संसार पनि के हुन्छ, राम्रो हुन्छ। हेर्नुहोस्, त्यसैले हरेक सन्दर्भलाई के गर्नु पर्यो, हामीले बुझ्न र बुझ्न सक्ने गर्नु पर्यो है। बुझाउने सशक्त माध्यम भनेकै हाम्रो संचार हो। यी कुराहरूलाई हजुरहरूले ख्याल गर्नुहुन्छ। यदि हजुरहरूले समय दिनुहुन्छ भने थोरै 15 मिनट लिएर हामी व्यक्तित्वतिर जानेछौँ। पर्सनालिटी हामी संचार भएर मात्रै भएन। मैले 9:14 के छ हजुरहरूको अवस्था, बस्न सक्ने अवस्था छ? हामी 14 भएको छ, 20 मिनटसम्म जान्छौँ है। के छ, रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने ल अगाडि जाउँ है त। किन अब यहाँनिर मैले पर्सनालिटीको कुरा थोरै ल्याएँ। यहाँनिर हजुरहरूलाई सधैँ हामी औपचारिक पोसाकमा अघि हजुरहरूसँग म यो कक्षामा पहिला आउँदाखेरि र अहिले यो कक्षामा आउँदाखेरि मलाई केही फरक पाउनुभयो कि पाउनु भएन? हेर्नुहोस्, तपाईँको परिचय तपाईँको व्यक्तित्व होइन, तर तपाईँको व्यक्तित्व तपाईँको परिचय। हेर्नुहोस्, पर्सनालिटी व्यक्तित्व विकास भन्ने कुरा प्रशिक्षकको व्यक्तित्व। म बोल्न मिठो त बोल्न जाने भवानी सर, म मिठो त बोल्न जाने, तर मिठो बोल्दा म मिठो बोल्न जाने, म प्रशिक्षक जस्तो सुहाउँदो पनि त हुन पर्यो नि। निश्चलता कार्की म्याम, हजुर प्रशिक्षक आज हजुरको प्रेजेन्टेसनको पालो छ भने हजुरले यत्तिकै भएर हजुरहरू यही पोसाकमा आउनुभयो भने जब तपाईँको आफ्नो परिचय र आफ्नो व्यक्तित्व फरक बनाउनुपर्छ है। व्यक्तित्व भनेको, व्यक्तित्व भन्नाले कुनै पनि व्यक्तिले आफूलाई सार्वजनिक रूपमा पहिचान गराउनु हो भनेर भनिन्छ, अथवा व्यक्तिको व्यक्तित्व उसको चिन्तन, सोच, आचरण तथा मनको प्रकृति र क्षमता हो भनेर भन्ने हो। यी कुराहरू अब यो महत्त्वपूर्ण यहाँनिर छ। तपाईँको परिचय तपाईँको व्यक्तित्व होइन, तर तपाईँको व्यक्तित्व तपाईँको परिचय। यही कुराले सबै कुरा ओगटेको छ। जुन कुर्सीमा हजुरहरू बस्नु भएको छ, जुन ठाउँमा अहिले म बसेर बोलिरहेकी छु, मेरो व्यक्तित्व बोलिरहेको, पूजा म्याम बोलेको होइन, पूजा म्यामको व्यक्तित्व बोलेको। अघि भर्खरै यो कक्षामा जोडिने बेलामा म फरक तरिकाले गएको थिएँ। जब मैले कक्षा लिन्छु भनेपछि यहाँ मैले कोटसुट लाएर आएँ नि त, किनकि म त ट्रेनर जस्तो देखिनु पर्यो नि। अब म विद्यार्थी जस्तो देखिएर भयो, औपचारिक छलफलमा जस्तो देखिएर भएन। मैले किन अघि तपाईँहरूको बिचमा म एकछिन भिडियो अफ गरेँ, म किन अफ भएँ अघि र मेरो किन मेरो लुकिङ फरक भयो, कारण के थियो? मेरो व्यक्तित्व। अब म प्रशिक्षक जस्तो सुहाउँदै हुनु पर्यो नि। म प्रशिक्षक बन्नलाई म प्रशिक्षक जस्तो सुहाउँदो भए पो हजुरहरूले विश्वास गर्नुहुन्छ। अघि मैले भनिसकेँ नि, हजुरहरूले आफ्नो दमदार प्रस्तुति दिनुपर्छ भनेर भने, परिचय दिँदाखेरि दमदार दिनुपर्छ। मैले अघि परिचय दिँदै गर्दा म सिटिभिटीको प्रशिक्षक हो भनेर भन्दै गर्दा हजुरहरूले मलाई हेर्ने दृष्टिकोणै फरक पार्नुभयो नि त, म प्रति विश्वास गर्नुभयो। चाहे म जस्तो बोलौँ, मैले विषयवस्तु दिन सकौँ न, ए रहेछ है यसमा ज्ञान त, पक्कै पनि कुनै न कुनै दिमाग कुनै न कुनै कतै न कतै त हजुरले 1% भए पनि मलाई विश्वास पक्कै गर्नुभयो। र अब म यही ठाउँमा मैले हजुरहरूलाई प्रशिक्षण दिँदा मैले होइन यसो सुर्की कसेर म त्यस्तै भएर घिग्नु भएर गयो भने यस्ताले पनि के त प्रशिक्षण गर्लान् भनेर पत्ताउँदैनन् कि। त्यसैले हामी मिठो बोलेर मात्रै भएन, मिठो बोल्न लाएर सुहाउँदो भएर जाने। किन हामीले शिक्षकको लागि ड्रेस किन बनाइएको छ, कर्मचारीको लागि ड्रेस किन बनाइएको छ? हामी होइन किसान खेतमा जाँदाखेरि किरण कुमारी चौधरी म्याम, हामी किसानी खेती काम गर्न जाँदाखेरि चौधरी भाषा त हजुरको चौधरी भाषा त मलाई पनि आउँछ है। हामी खेती किसानी गर्न जाँदाखेरि हामी जुन पोसाक लाएर जान्छौँ त्यही लाएर हामी कार्यक्रम सञ्चालन गर्न जान्छौँ र जाँदैनौँ। त्यो पोसाक फरक फरक किन बनाइएको हो? ठाउँ अनुसारको हाम्रो नाम र व्यक्तित्व, तपाईँको परिचय तपाईँको व्यक्तित्व होइन, तर तपाईँको व्यक्तित्व, तपाईँको परिचय, म अहिले बोलिराखेको छु, यो पूजा म्याम बोलेको होइन, मेरो कुर्ची बोलिराखेको छ। म यहाँ कुर्चीमा बसौँ या नबसौँ, तर यो ट्रेनर भनेर जागरण एकाडेमी भनेर लेखिएको छ, मेरो यो व्यक्तित्व बोलिराखेको छ। त्यसैले तपाईँ पनि यदि फिल्डमा तपाईँलाई कुनै प्रशिक्षण यात्रामा जान तपाईँको लुकिङ पनि त्यस्तै हुन पर्यो। बौद्धिकता त छँदैछ, तर तपाईँको लुकिङ पनि त्यस्तै हुन पर्यो, तपाईँको व्यक्तित्व पनि त्यस्तै खालको हुनु पर्यो, प्रशिक्षक सुहाउँदो हुनुपर्छ। त्यसैले त तपाईँको यो व्यक्तित्व विकासमा वंशाणुगतले 40% तपाईँको फरक पार्छ भने वातावरणले 60%। हेर्नुहोस् त, 60 र 40 को अन्तरालमा हाम्रो व्यक्तित्वलाई फरक हुन्छ। कतिपय कुराहरूलाई हाम्रो व्यक्तिगत व्यक्तित्वका लागि वातावरणले हेर्नुहोस्, हाम्रो 60% नै वातावरणले फरक पार्छ, अनि हाम्रो व्यवहारले, हामीले गर्ने व्यवहारले फरक पार्छ, सिपको विकासले फरक पार्छ र आफूभित्रको मूल्यले र आफ्नो पहिचानले फरक पार्छ। हेर्नुहोस् त कसरी हुन्छ त अब यो व्यक्तित्व। त्यस्तो फरक पार्ने व्यक्तित्व विकास हुनको लागि हरेक दिन के गर्ने, केही नयाँ गर्नुहोस्। मैले भनिसकेँ नि हजुरहरूलाई केही नयाँ गर्नुहोस् भनेर मैले आजैबाट मैले किन भने, किन मैले हिजो अस्ति भनिनँ? आज हजुरहरू जोडिएको 8-9 दिनपछि म त आखिरी हजुरको दिन पहिलो दिन परिचय गराएको मैले होइन र? हो नि त। हजुरहरूलाई किन अनिवार्य गरिनँ मैले, किन गर्नुहोस् भने आज नै तपाईँलाई आज नै एउटा फोटो खिच्नुहोस्, भोलि सबैले पोस्ट गराउनुहोस्, त्यसैमा लाइक गर्नु। किनभने अब तपाईँको प्रशिक्षण बन्ने यात्रा सुरु भयो, तपाईँको व्यक्तित्वले मागेको छ कि। अब मलाई हेर्नुहोस् न, यो प्रशिक्षक बन्नभन्दा पहिला म एउटा ब्याङ्कर थिएँ। ब्याङ्क म्यानेजर भएर मैले काम गर्दै गर्दा, मैले त्यो पोस्टमा काम गर्दै गर्दा त्यो मेरो व्यक्तित्व थियो। जब त्यो पोस्टमा गर्दा मलाई कतिपय कुराहरू कस्तो हुन्थ्यो भने केही कुराहरू दुःख सुखका कुराहरू पनि सेयर गर्न मन लाग्थ्यो। अहिले तपाईँहरूले सामाजिक सञ्जालमा देख्नुहुन्छ नि, कसैलाई केही कुरा घरमा भयो भने प्याट हालिदिइहाल्ने, के प्याट हालिदिइहाल्ने, त्यो उसमा हालिदिने, ए आज त्यसलाई के भएछ, तस्का घरमा झगडा भएछ क्या, त्यो त्यही सामाजिक सञ्जाल मार्फत अथवा काम गर्दा त्यो पर्सन कस्तो राखिएको छ, अफिसमा भएको हो कि घरमा भएको कि कस्तो, त्यो अनुसारको हुन्छ नि त। हो, अब यो यात्रामा प्रशिक्षक भन्ने जुन पोजिसन छ, अब यहाँ हेर्दै मलाई सेन्टिमेन्टल यति मनपर्छ, आधुनिक गीतहरू यति मनपर्छ, तर त्यो कुराहरू, दुःखका कुराहरू, संवेदनाका कुराहरू एकदम त्यो एकदम रोमा हुन्छ नि, नारायण गोपालका गीतहरू एकदम मनपर्छ। तर अब त्यस्तो नारायण गोपालका गीत राख्दै गर्दा, त्यस्ता कोटेसनहरू मैले राख्दै गर्दा मलाई मोटिभेसनल स्पिकर भनेर कसैले बोलाउला? पटक्कै बोलाउनु। आफै मोटिभेट भएको छैन भने त्यस्ताले कसलाई मोटिभेट गर्छ त? अब त मैले हेर्नुहोस् न, केही कुरा छुट छैन प्रशिक्षकको लागि भने यही नै हो। आफ्नो व्यक्तित्वले गर्दा, मेरो प्रशिक्षक भन्ने व्यक्तित्वले मलाई हरेक कदममा म चाल्दै गर्दाखेरि, मैले स्ट्याटस राख्दै गर्दा, मैले फोटो राख्दै गर्दाखेरि, अस्ति म गुल्मी गएको थिएँ, मैले गुल्मी गर्दै जाँदै गर्दाखेरि मैले मेरो आफ्नो फोटो पोस्ट गरिनँ के, किनकि त्यो परिवेशमा म फोटो पोस्ट गर्दाखेरि मेरो व्यक्तित्वले दिने परिवेशमा म फोटो थिइनँ के, त्यो अवस्थामा थिइनँ भनेपछि म त मेरो प्रशिक्षक यात्रा हो नि त, त्यो फरक हो नि त भने त्यो हरेक ठाउँमा झकझकाउने ठाउँ रहेछ कि यो। त्यसैले गर्दा हजुरहरूले पनि अब आफ्नो त्यो प्रोफाइल लक गर्नुभएको छ भने त्यसलाई खोलिदिनु होला। मैले के सोच्थेँ भने यो यात्रामा आउनभन्दा पहिला के सोच्थेँ भने आफ्नो सबै कुराहरू जान्छन्, कसैको फोन नम्बर राखियो भने सबैले फोन गर्छन् अनि सबैले लक गर्छन्, फेसबुकमा सबैले फ्रेन्ड रिक्वेस्ट गर्छन् भनेर मैले सबै राखेँ। अहिले हेर्नुहोस्, मेरो प्रोफाइलमा हेर्नुभयो भने मैले पुरै फोन नम्बर सबै मेरो डिटेलै राखेको छु। त्यति बेला यसरी मुठी बाँध्दाखेरि पनि मलाई कसैले के गर्थेन, फोन गरेर डराउँथेँ। अब खुल्ला राखेको छु तब पनि त मान्छेले सोचेर गर्छ नि। उस्तै परे कतिजना व्यक्तिले मेरो प्रोफाइल हेरेर मलाई फोन गर्न पनि त डराउँछ नि, उस्तै म्यासेज त गर्दैन नि त। खराब नियत भएका व्यक्तिले म्यासेज गर्नलाई त सोच्नु परेन, प्रोफाइल हेर्छ नि त, त्यही व्यक्तिले त्यस्तै खालको गर्छन् हो। त्यो कारणले गर्दा पनि यदि आफ्नो प्रोफेसनलसित यो सबै ओपन गर्नुपर्छ भन्ने कारण त्यो रहेछ। र प्रशिक्षक फेरि अब पब्लिक हुन यदि आफ्नो व्यवसाय भोलि बेचेर खाने हो भने त यो भनेको पहिला पहिला जस्तो भवानी सर हाम्रो के अरे कटवाले त अब त छैनन् हाम्रो, सुन्नुहोस् है साहेब भन्दै होइन र अमर सर, गुल्मीतिर जस्तो कहाँ अब कटवाले छन् त, हजुरहरूकोतिर थिए कि थिएनन्, त्यस्तो सम्भव छैन।
अर्घाखाँचीमा थिए।
त्यसैले यी कुराहरूलाई हामीले अब आफ्नो कटवाले बनाउने भनेकै यो के हो, आफ्नो प्रोफाइल हो। त्यसैले आफ्नो प्रोफाइललाई कटवाले बनाउनु होला, तर प्रशिक्षक सुहाउँदो गराउनु होला र हरेक दिन नयाँ गर्नुहोस्। भोलिबाट आजैबाट हजुरले नयाँ सुरु गर्नुहोस्। हजुरको फेसबुक लक छ भने अनलक गर्नुहोस् र एउटा कोटेसन सहित आफ्नो सेल्फी बाँचुन्जरी त हेर्नुहोस्, बाँचुन्जरी त हो नि यो फोटो पोस्ट गर्ने।
हो कि होइन भन्नुहोस् त? मरेपछि त यो सुन्दर तस्बिर कसले पोस्ट गरिन्छ? एउटै तस्बिर हुन्छ, त्यही माथि पनि माला लगाएर। त्यसैले बाचुन्जरी त यी हाँस्ने दन्तकान्तिहरू देखाउने दाँत छँदासम्म, यो सुन्दर रूप हुँदासम्म हेर्नुहोस्, पछि यही रूप पनि चाउरिन्छ नि त। चाउरेपछि फेरि हाम्रो मनमा फेरि चाउरे भन्दाखेरि पोस्ट गर्न अप्ठ्यारो। यति सुन्दर हुँदाखेरि पोस्ट नगरेर कहिले नगर्ने, कहिले गर्ने, अहिले नगरे कहिले? हरेक कुरालाई नहेर्नुहोस् र तपाईँलाई जिम्मेवारी दिए। जब तपाईँले आफूले आफूलाई माया गर्नुहुन्छ नि, तब तपाईँको आफूले नै, हामीले छोराछोरीलाई माया गर्छौँ भनेर रात दिन है इन्द्र आचार्य म्याम, रात दिन छोराछोरीलाई माया गर्छौँ भनेर टाउको मन्टो गरेका हुन्छौँ। तर साँच्चीकै छोराछोरीलाई माया गर्नुहुन्छ भने तपाईँ टाउको मन्टो आफूलाई माया गर्नुपर्छ छोराछोरीले। यदि तपाईँ हाम्रो इन्द्र आचार्य म्याम बिरामी परिदिनु भयो, हस्पिटल हुनुभयो, त्यही बेलामा बच्चाको एसईको इक्जाम छ भने तपाईँले छोराछोरीलाई माया यदि सोही राम्रोसँग आफ्नो ख्याल गरिदिएको भए बच्चाको टेन्सन त हुन्थेन, उसले त राम्रो जाँच दिन पाउँथ्यो नि त। हो कि होइन कविता म्याम? हो नि है। बच्चाले हामी बिरामी भएर हस्पिटल जाँदा बच्चाले राम्रो जाँच दिन पायो? पाएन, पाएन नि। मेरो आमालाई के भइदियो होला भनेर उसले जाँचको टेन्सनभन्दा आमाको चाहिँ पिर भयो। त्यसैले हामीले छोराछोरीलाई माया गर्छौँ भने पहिला आफूले आफूलाई माया गरौँ। जब आफूले आफूलाई माया गरौँ भने संसारले तपाईँलाई माया गर्छ। त्यसैले पहिला पहिला मैले त सबैको लागि गर्थेँ, तर मैले मेरा लागि गर्नुपर्ने रहेछ। म को हुँ भनेर चिन्नु पर्दो रहेछ कि। जब मैले म को हुँ भनेर चिन्छु नि, तब समाजले बल्ल तपाईँ को हुनुहुन्छ भनेर तपाईँको परिचय दिन थाल्छन्। त्यसैले पनि तपाईँले हरेक दिन आफ्नो जिम्मेवारी, जे जिम्मेवारी पाउनुहुन्छ त्यसलाई स्वीकार गर्नुहोस्। सकिन्न कि कोसिस गर्छु यस्ता कुरा होइन, सक्छु, गर्छु, बिग्रे बिग्रिन्छ, सिक्दै त बिग्रिने हो नि। त्यसैले जिम्मेवारीलाई स्वीकार गर्नुहोस् र आफैले आफूलाई मोटिभेट गर्नु, म गर्न सक्छु। कहिल्यै पनि म सक्दिनँ, गर्दिनँ, ट्राई गर्छु, ट्राई भन्ने शब्द त जीवनमा हुँदै हुँदैन। गर्छु, बिग्रे बिग्रिन्छ। अहिले यहाँ बोल्दाखेरि बिग्रे, सिकेर त जाने भए यहाँ मोटिभेसनल स्पिकर भनेर इन्टरनेट तारा चिचो भइन्थ्यो नि त, नजानेर त यहाँ सिक्न आएको नि त, होइन र? आफ्नो ठाउँमा पोख्त त छौँ नि त, फरक यात्रामा केही कुराहरू अप्ठ्यारा हुन्छन्। त्यसैले आफूले आफूलाई म सक्छु, I can do भनेर भन्नुहोस् र निर्णय गर्ने अभ्यास गर्नुहोस्। मैले अघि पनि भने, यो अभ्यास सबैका कुरा सुन्नुहोस्, पूजा म्यामले भनेकै हुनपर्छ भन्ने होइन, निर्णय हजुरले गर्नुहोस्। हजुरको ठाउँमा के सुटेबल हुन्छ त्यो कुरा गर्नुहोस् न। हजुरले निर्णय गर्ने अभ्यास गर्नु, आफूले आफूले निर्णय गर्नुहोस्। त्यसैले अनि अर्को कुरा नाइ भन्न सिक्नुहोस्। उसलाई पनि हुन्छ भन्ने टाइम दिने, उसलाई पनि हुन्छ यता कार्यक्रममा आउनु होला है भुवन सर भवानी सर भन्नु यता पनि हुन्छ भने, होइन निश्चलता म्याम आज यो कार्यक्रम छ आउनु होला है भन्ने हुन्छ भने, अनि यता पनि गएको छैन उता पनि गएको छैन, यस्ता भरकटा पनि हुन्छन् भनेर कविता म्याम होइन, फेरि विश्वसनीयता हुनपर्छ नि त प्रशिक्षक। त्यसैले नाइ भन्न चाहिँ सबभन्दा नाइ भन्न सिकेन सकिएन भने कहिलेकाहीँ कस्तो हुन्छ, क्लोजिङको बेलामा यस्तो हितैषी साथी आइदिनुहुन्छ, अनि साथीलाई जाऊ भन भने के खाने म्यानेजर भएको होइन, मै हुँ भने टाइम पनि दिन नसक्ने भन्छ। अब दिउँ त भने उता आफ्नो क्लोजिङको टाइम क्लोजिङ गर्न पाएन भने बर्बाद हुन्छ, नदिउँ भने साथी रित्तिन्छ। साथीलाई बरु नाइ भनिदिएको भए आज मेरो क्लोजिङ छ म चाहिँ यता काम गर्दैछु भनिदिएको भए त सायद साथी पनि यस्तो इन्सल्ट गर्यो भनेर त भन्थेन होला नि त। त्यसैले समय सन्दर्भ अनुसार नाइ भन्न पनि सिक्न पर्दो रहेछ कि होइन। नाइ भन्न सकिएन भने नि, नाइ भन्न सकिएन भने हामीलाई फेरि विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। त्यसैले नाइ भन्न पनि सिक्नु होला। नाइ भन्न सिक्दा सिक्दै हजुरहरूको जीवन अब केही बाटो देख्नु भएन भने, बाटो देख्नु भएन ठिक छ, नदेख्नुहोस्। अब के गर्ने, म्यामले त भन्नुभयो कताबाट जाने, प्रशिक्षण यात्रा सर्टिफाई त भएँ, कहाँबाट सुरु गर्ने, हे भगवान्। जहाँ हजुरले देख्नु भएन, बाटो देख्नु भएन, आफै बाटो बनाउन सुरु गर्नुहोस्, सुरुवात गर्नुहोस् आफैबाट। आफै 40 मिनटको हजुरको जुम पाइन्छ, आफ्नै आइडीबाट फ्रीमा पाइन्छ, त्यसैबाट अभ्यास गर्नुहोस्, किन बाहिर जान पर्यो। त्यसैले सबभन्दा अघि जस्तै भनेर हेर्नुहोस् त, यसरी हेर्नुहोस्, यसरी हाँस्दै हाँस्दै आफ्नो कक्षाको सुरुवात गर्नुहोस्। हाँस्दै हाँस्दै गरेर यही मुस्कान सहितको हजुरले के गर्ने, कस्तो लाग्यो त मेरो मुस्कान भनेर मात्रै हजुरले पोस्टाइदिनु भयो भने कमेन्टका धुइरा धुइरा आउँछन्, त्यति धुइरा आउँछन् कि ताकि तपाईँको क्लासको फोटोमा त्यति आउन होला। त्यसैले दाँत छँदासम्म के गर्ने, हाँस्ने हो। दाँत झरेपछि कसैले जो हाँस्छ त्यो बाँच्छ। त्यसैले मुस्कुराउनुहोस् सबै। यो मुस्कुराउने पनि दुई तरिकाको हुन्छ, एउटा मुस्कान र ठुस्कान भन्छ कि। यी दाँत ओठलाई के गर्ने, तानेर तपाईँको कानसम्म लिएर जानेर मैले जानेछु छु भनेर अहमताको भावनाले मुसुक्क I contact गर्दै गर्दै अरूलाई आफ्नो प्रस्तुतिकरण देखाउँदा मुस्कान भनिन्छ। अनि मैले केही जान्दिनँ, ममा केही क्षमता छैन भनेर यो ओठ र ओठलाई जुदाएर ठुसुक्क पारेर नाक मुनि ल्याएर चुच्चो बनाउनलाई ठुस्कान भनिन्छ कि होइन। मुस्कान र ठुस्कान बिचको यो समन्वयतालाई हजुरहरूले ख्याल गर्नु पर्यो। एउटा हुन्छ नि, हजुरहरूले एरोप्लेनमा चढ्दै जानुभयो होला नि, एयर होस्टेसले हेर्नुहोस् न, तपाईँलाई हाँसेर होइन कि यो पेसागत हाँसो भन्छ कि, अट्टहास हाँस्नु सक्नु होला, दिलदेखि पेटदेखि होइन त्यो हाँस्न सक्नु होला। हाँसिसकेपछि हजुरहरूले के गर्नु होला, हाँसेपछि बाँच्नुहुन्छ, नमस्ते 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 गर्नुहुन्छ। त्यो के भन्छ, पेसागत हाँसो हाँस्नुभयो भने तपाईँको त्यो दिलदेखि हाँसेको सम्म पुग्न सक्दैन। त्यसैले मुस्काउने कोसिस गर्नु होला। हामी धेरै समय अगाडि बढिसकेका छौँ, यो कुरा हामी छलफल पनि गरिसक्यौँ। अब आँखामा I contact गर्नुहोस् भने हरेक कुरा गर्दाखेरि चाणक्यले पनि के भन्नुहुन्छ भने जो व्यक्ति आँखामा आँखा हालेर आँखा जुदाएर हजुरहरूसँग बोल्छ त्यो व्यक्तिले बोलेको मात्रै विश्वास गर्नुहोला। जसले आँखामा आँखा जुदाउँदैन, उता उता हेरेर बोल्छ भने त्यो मान्छे झुटो बोलेको छ र पटक पटक झुटो बोल्दाखेरि यो नाक छोको छोइ गर्छ के, ख्याल गर्नु होला। तपाईँसँग आँखा पनि जुदाउन पटक पटक यो नाक चिलाएको चिलाइ हुन्छ झुटो बोल्ने मान्छेको नाक यस्तो। अनि भन्नु बुझ्नु होला हजुरको नाक छोइराखेको छ उसले है भने उसले झुटो बोलिराखेको छ भन्ने बुझ्नु होला है। म अलिकति स्पिडली गएँ। अब हेर्नुहोस् त, आकर्षक व्यक्तित्व तपाईँ परिचय मैले भने अघि भर्खरै कोट नलाइकन अब हजुरले अब यो मैले किन सिकाएँ भने तपाईँको प्रस्तुति गराउनु जुन दिन गर्नु छ हजुरले आफ्नो कोटसुट लाएर ट्याक्क प्रशिक्षक जस्तो भएर देखिएर प्रस्तुतिकरण गर्नु होला है। भोलिको चाहे 5 मिनटको होस् चाहे 10 मिनटको, तपाईँको पर्सनालिटी तपाईँको आकर्षक हुनुपर्छ र सकेसम्म जहाँ जुन ठाउँमा ट्रेनिङ दिन जानुहुन्छ सकेसम्म त्यहाँको सुहाउँदो पोसाक हुनुपर्छ। होइन छैन भने तपाईँले ती कुराहरू ख्याल र यति कुराहरू ख्याल गर्दै गर्नुहोला। विशेष गरी जेन्ट्सले कोट लगाउँदाखेरि ख्याल गर्नुपर्ने, जहिले पनि तपाईँले कोटको टाँक लगाउन नबिर्सिनु होला, कोटको टाँक लगाउनु होला। र कोटको टाँक लगाउँदा यदि तपाईँसँग कोटमा एउटा बटम छ भने सधैँ लगाउनु होला, कोटमा दुईटा बटम छ भने माथिको सधैँ लगाउनु होला, तलको नलगाउनु होला। कोटको तिनवटा बटम छ भने तपाईँको माथिको स्वेच्छा हो, तपाईँको बिचको अनिवार्य लगाउनु होला, तलको कहिले नलगाउनु होला। यसरी हजुरले लगाउन पनि जान्नुपर्छ। र हातका इसाराहरू, यी ब्ल्याक हिटर भनिएको छ, हातका इसाराको बारेमा अघि भर्खरै हामी छलफल गरिसकेका छौँ। त्यसैले बुद्धिमान मान्छेहरूले सुन्ने कुरालाई महत्त्व दिन्छन्, मूर्ख मानिसहरूले बोल्ने कुरालाई महत्त्व दिन्छन्। त्यसैले तपाईँको मस्तिष्क झन्डै एउटा ब्याङ्क जस्तै हो। हरेक दिन तपाईँले आफ्नो मस्तिष्कमा यो ब्याङ्कमा सकारात्मक सोचको बचत गर्न सिक्नुहोस् र सधैँ best try, always try to best, हरेक दिन नयाँ र राम्रो गर्ने कोसिस गर्नुहोस्। यति गर्नुभयो भने तपाईँको जीवन तपाईँले सोचे जस्तै हुनेछ, तपाईँले चाहे जस्तै हुनेछ। यदि अन्तिममा मैले समय पनि धेरै गइसकेको छ, केही जिज्ञासा छ भने मेरो सम्पूर्ण परिचय मैले यहाँहरूको बिचमा राखेकी छु। यहाँहरूको कुनै केही छ भने अब आज कम्युनिकेसन स्किल, यहाँहरूको कम्युनिकेसन स्किल जस्तो महत्त्वपूर्ण विषयवस्तुमा यहाँहरूले गर्नुभएको छ। यहाँहरूले चाहनुभयो भने यसलाई स्क्रिनसट पनि राख्न सक्नुहुन्छ। मेरो युट्युब च्यानल छ, मेरो फोन नम्बर, मेरो सम्पूर्ण मैले काम गर्ने अफिसको नाम, सम्पूर्ण मैले हजुरले जे छ मेरो सर्वस्व हजुरहरूका अगाडि मैले राखिसकेकी छु। यहाँहरूले मसँग यदि यही फेसबुक आइडीहरू पनि सबै राखिदिइसकेको छु। यसबाट हामी कम्युनिकेसन गर्नेछौँ भन्ने आशाका साथ यहाँहरूले यतिन्जेल मलाई धीरताका साथ सुनिदिनु भयो, यहाँलाई हृदयदेखि नै हार्दिक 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 आभार व्यक्त गर्दै मेरो कक्षा कस्तो लाग्यो यहाँहरूलाई जस्ताको तस्तै, यदि राम्रो लाग्यो भने मलाई यस्तै ठाउँ गरिदिनु होला र यदि लागेन भने यस्तो गरिदिनु होला। च्याट बक्स पनि खुलै छ, हाम्रो यो कम्युनिकेसनको माध्यम चाहिँ हजुरहरूले च्याट बक्सलाई प्रयोग गरिदिनु होला। भन्दै भन्दै मेरा जति पनि यो सेसनको दौरानमा जति पनि सकारात्मक कुराहरू छन्, सकारात्मक कुराहरू हजुरहरूले लिनुहोला र सुधार गर्नुपर्ने जति पनि कुराहरू छन् त्यो मलाई फिर्ता दिनुहोला च्याट बक्सको माध्यमबाट। मैले त्यसलाई सुधारेर मैले अर्को ठाउँमा लिएर जानेछु। भन्दै भन्दै यहाँहरूको बाँकी पल, बाँकी समय सुन्दर होस्, यहाँहरूको बोली वीणा जस्तै रहोस् ताकि यहाँहरूको बाँकी जीवन सङ्गीतमय बन्न सकोस्। शुभरात्रि, नमस्कार।
धन्यवाद म्याडम। भनिन्छ नि उत्तिष्ठ जाग्रत पाए वरं निबोधत। यसको अर्थ के रहेछ भने उठ जाग, साहस धैर्य विवेक पराक्रमले जाग, तिम्रो लक्ष्यले तिमीलाई कुरिरहेको छ। आदरणीय पूजा म्याडमले आज सभागृहमा भन्नुभएको कुरा पनि यही पनि हो चरणहरू।
हामी समयले धेरै अघि आइसकेका छौँ। अब भोलिदेखि हामीले प्र्याक्टिकली रूपमा हामी स्लाइड मेकअप गर्ने कुरा, प्रेजेन्टेसन गर्ने कुरा जानेछौँ। अब एउटा व्यक्तिको व्यक्तित्व विकास किन चाहिन्छ, किन आवश्यक छ, एउटा प्रशिक्षकले आफ्नो व्यक्तित्व विकास गर्दा के फाइदा हुँदो रहेछ, अर्थात् एज अ ट्रेनरले, ए टिचरले, एज अ डक्टरले, एज अ नर्सिङले, हाम्रो किरण म्याडम नर्सिङ हुनुहुन्छ, किन आवश्यक छ त? आज कविता म्याडम टिचर हुनुहुन्छ, किन आवश्यक छ त? त्यो हुनाले प्रत्येक व्यक्तिलाई जुन व्यक्तिको ड्रेस छैन त्यो मान्छेको एड्रेस हुँदैन अरे। जुन मान्छेको ड्रेस छैन त्यो मान्छेको एड्रेस हुँदैन। समग्र हामी यति बुझ्यौँ। त्यसर्थ हामीले जाग्ने कुराहरू, जगाउने कुराहरू, हामीले आजसम्म बुझेको कुराहरू कति राम्रो छन्। अब पनि हामी कति ढिलो गर्दैनौँ। आजको यो महत्त्वपूर्ण सेसनको लागि आदरणीय पूजा म्याडमलाई सबैले एक लभ रियाक्टले सम्मान गरौँ, किनभने यो राम्रो सेसन छ, हामीले लिइसकेका छौँ। आदरणीय अमर सर, त्यस्तो केही छ र? अमर सर हुन्छ। अब हामी तपाईँको बाँकी पल, बाँकी समय स्वर्णिम रहोस्। तपाईँको अध्ययनको लागि आज अगाडि बढाउनु होला। आज पुस्तकालय दिवस छ भन्दै आजको क्लास यहाँ अन्त्य गर्छौँ। भोलि हामी सही समयमा, उपयुक्त समयमा जोडिनेछौँ र बाँकी सम्पूर्ण कुराहरू आफूले अगाडि बढाउनु होला भन्दै हामी आजको क्लास यहाँ अन्त्य गर्छौँ। हस् त, नमस्कार, शुभरात्रि। म्याडम, इन्डिङ गरिदिनुहोस्।